यी नेताहरू जसले यो 30-33 वर्षसम्म फटाइ गरेर रजगज गरेका छन्, एउटा परिवार हुँदैन भने अब यहाँ त कतिवटा राजकुमार आए, ल हेर्नुहोस् त अहिले ती पनि फेरि राम्रा भए त एउटा कुरो गरौँ, यहाँ सब एउटा न एउटा ठगीमा मुछिया छन्। यिनका तलका नेताहरूलाई मेरो प्रश्न छ, तिमीहरू भोलि राजनीति गर्न चाहन्छौ भने यिनैसित सती जाऊ कि राजाले पार्टी खोल्यो हुन्छ? राजाले पार्टी खोल्यो भने राजै हुँदैन त्यो भोलिदेखि, नेताको तल्लो स्तरमा झर्छ। राजा चाहिँ म आउँछु भन्दैमा त्यो आउने पनि होइन। एउटा चाहिँ बाजेले सुरु गरे, कसो कसो मलाई चाहिँ मैले बन्द गरेँ भने नातिले बन्द गर्यो भन्लान् भन्ने डरले मात्रै घिटघिटी चलाइरहेको छु, नत्र यहाँ चाहिँ नि लगानी गरेर काम गर्न सक्ने स्थिति चाहिँ। अनौठो त के छ भने हामी त अहिले मार्क्सवादी, लेनिनवादी, माओवादी, साम्यवादीहरूबाट शासित छौँ। अहिले त नेपाल एक कम्युनिस्ट मुलुक हो नि त। अहिले त भयभरका जो अलिक पुँजी लगानी गर्छु भन्नेहरू भागाभाग छन्। काम र शैली नै उनको चाहिँ मान्छेलाई थर्काएर, व्यापारीलाई थर्काएर, उद्यमीलाई थर्काएर ल चन्दा दे भन्ने, घुस दिनै नचाहने पार्टीका सङ्गठन, भ्रातृ सङ्गठनहरूलाई रे घुस दिनै परे कसलाई दिने भने पुलिसलाई दिने रे। होइन, 100 रुपियाँको काम छ भने यसो 1-2 रुपियाँ घुस दिएर काम हुन्छ भने त्यो चाहिँ हामी एब्जर्भ गर्न सक्छौँ। हामी यहाँ त कस्तो हुन थाल्यो रे भनेदेखि चाहिँ नि 100 रुपियाँको काममा 50, 60, 70, 80 रुपियाँ माग्ने, त्यो खास गरी पार्टीहरूले गर्ने काम त गरिदिनु हुन्छ नि उसको घुस दिइसकेपछि त। यी पार्टीहरूले काम पनि नगरिदिने। पुलिसलाई दियो, पहिले पुलिसले थोरै माग्छ, 1-2 रुपियाँ यसो माग्छ, थाहा छ यो काम ठुलो हो, पहिले थोरै माग्छ, त्यसपछि उसले त्यो गोप्य राखिदिन्छ र तेस्रो कुरो चाहिँ नि उसले चाहिँ हामीलाई संरक्षण पनि दिन्छ। दर्ता गर्न जाँदाखेरि यति घुस माग्छन् रे, माथि चाहिँ नि भ्रष्ट भएपछि माथिबाटै शोषण। अब माथिकाले चाहिँ नि अब हाकिमहरू चाहिँ नियुक्ति दिँदैखेरि पैसा माग्ने प्रिपेड घुस, अब हाकिमहरूले त्यो तलसम्म उठाउनु पर्ने गर्दाखेरि त तलैसम्म र भन्थे रे त्यहाँबाट के गर्ने, हामीले पनि पैसा दिएर चाहिँ नि यहाँ पाएको हो पद, त्यसैले चाहिँ हामीले पैसा त उठाउनै पर्यो। यो व्यवस्थाको चाहिँ जगैमा भ्रष्टाचार भएको हुनाले यहाँ लगानी गर्न नेपालीले सक्दैन र विदेशी पनि लगानी राम्रा लगानीकर्ता आउँदैनन्। आउँछन् को भने अङ्ग्रेजीमा तिनलाई कार्पेट ब्यागर भन्छन् क्या, झोला कार्पेटको बनाएको छ अरे ठुलो झोला, अनि त्यो ल्याएर जहाँ हुन्छ पैसा लुट्ने, जम्मा गर्ने, जे जे जम्मा गर्ने पैसा लुट्ने कार्पेट ब्यागर रे क्या। यहाँ आउने कस्ता हुन्छन् भने यहाँ नेपालीहरू यहाँ बेकुफ छन्, अब यहाँ यसो गरेर केही लुडाइहाल्न सक्छन् कि भने विद्युतमा देखियो नि, सबभन्दा पहिले आएको त चाहिँ नि त्यो अमेरिकन त्यो प्यान्डा भन्ने भोटेकोसीको कम्पनी हो, त्यसले अहिले सोल्टीलाई बेचेर हिँडेको छ। भारतीयहरू लाइसेन्स कब्जा गर्न त आएका छन् है, तर खासै चाहिँ त्यस्तो कोही आएको छैन। ए बाबा, त्यो भोटेकोसी भन्ने 48 मिलियन डलरमा बन्ने प्रोजेक्टलाई होइन 110 मिलियन देखाए भनेपछि त उसले त्यो रेटबाट त यति चुस्न सक्यो नेपालीलाई। त्यो कार्पेट ब्यागर भने त्यस्ता हुन् क्या, आयो भने त्यस्ता नेपालीलाई बेकुफ भयो। अब त्यसको विरोध गरेका हाम्रो शान्तबहादुर पुनहरू जस्ता म्यानेजिङ डाइरेक्टर थिए, तिनलाई नेपाल सरकारले मन्त्रालय सरुवा गरिदिए। यस्ता यस्ता छन् क्या कथा। पहिलो र दोस्रोले खै नापे जस्तो देखिन, खै तपाईँले पनि मलाई बताउन सक्नुहुन्न। अहिले सबभन्दा फर्स्ट आएको उद्योगै त्यही हो, तपाईँ राजनीतिमा लाग्नुहोस्, पार्टीको झोले हुनुहोस् होइन, कमाउनु। तपाईँले इलम गरेर कोही कमाएर खान्छु, खेती गरेर खान्छु भन्ने हुँदैन। र नेपाल सरकारलाई अर्थ मन्त्रालय बडो खुसी छ, किनभने आयात गऱ्यो भने राजस्व पाइन्छ नि त त्यहाँ। अब यहाँ उत्पादन गरेको किसानले आएर तपाईँका तल बजारमा बेच्यो भने उसले के राजस्व खासै त पाउनेवाला छैन। हो, यो व्यवस्थै भ्रष्टतामा आधारित भने मैले त्यसैलाई सिंहदरबार अब गाउँ गाउँमा पुर्यायौँ भने है के गरे भनेदेखि सिंहदरबारको पहिलेको भ्रष्टाचार त्यहाँ सीमित मात्रामा हुन्थ्यो, त्यो अहिले गाउँ गाउँमा पुर्याएको छैन। त्यति हो। हेर्दाखेरि त झन् विकेन्द्रीकरण भन्दा पनि चाहिँ विकसित संहिता भन्ने कुरो आउँथ्यो होइन। स्थानीय तह भने त्यसको कुरो नगरौँ है, पालिका सालिका नाम मात्रै फेरेका छन्, अहिले आएर चाहिँ पालिका भनेर भनेका छन्। त्यो गाउँलाई पनि अब नेपालमा गाउँै छैन रे, हेर्नुहोस् है, कृषि प्रधान देश रे, त्यहाँ गाउँै छैन अब त नेपालमा होइन, पालिका मात्रै। तर त्यो सर्वदलीय संयन्त्र भन्ने चाहिँ कस्तो बनाएका छन् यिनले 10 वर्ष जुन चाहिँ 62 63देखि 72सम्म त्यहाँ चाहिँ तल्लो कार्यकर्ताहरूलाई भ्रष्टतामा दीक्षित गर्ने प्रोग्राम रहेछ। त्यो माथिबाट गएको जति बजेट छ ल तिमीहरू मिलजुली बाँडीचुँडी खाऊ, त्यो सहमतिमा गर्ने भनेर लेख्छ। ए भाइ, त्यो पनि संविधानमा लेख्ने कुरो हो। भएको सिस्टम चाहिँ उथल पुथल पारेर होइन, मधेस भन्ने प्रदेशको त यो त एउटा बौलटी नै छ, किनभने यसको पछाडि उनीहरूले नारा लगाएका होइन नि एक मधेस एक प्रदेश भनेर, पुरै तराईलाई एउटा प्रदेश भनेर। यो त इन्दिरा गान्धीको त्यो रको हाकिम आरके यादवले लेखेको किताब छ मिसन र भन्ने, त्यो नेपाललाई कसरी टुक्राउने, सिक्किमपछि तराई टुक्राउने भन्ने इन्दिरा गान्धीको योजना हो। त्यो योजना अन्तर्गत उठाइएका हाम्रा मधेसका चाहिँ दुई चारवटा नेताहरू हुन्, यो प्रश्न छ। यसमा अब लक्कन छप्पन ढाक छोप केही गर्नै पर्दैन। उनीहरूले एक मधेस एक प्रदेश भने त्यसको सबभन्दा ठुलो विरोध कसले गर्यो भने तराईका थारूले गर्यो। उनीहरू चाहिँ हामी मधेस भन्ने मान्दै मान्दैनौँ, तराई मान्छौँ मधेस मान्दैनौँ। किन भन्दाखेरि मधेस भन्नु, तराईलाई मधेस भन्नु भनेको उसले उनको भाषामा भन्यो भने यो तराईको यादविफिकेसन रे क्या, यादवाइजेसन। ए अलिकति यो जनकपुर सनकपुर यतापट्टितिर राजविराजतिर त्यहाँ भएका यादवहरूको होइन, बिहारको यादवहरू, लालु यादवका उनीहरू रोटी बेटी होइन सम्बन्ध। फेरि रोटी बेटीको सम्बन्धको कुरो गर्ने हो भने नेपालमा तिनको मात्रै छैन क्या। पूर्व नेपालमा जानुहोस्, उहाँ आसाम बर्मासम्म रोटीबेटीको सम्बन्ध छ त्यहाँका। पश्चिम नेपालमा जानुहोस्, उत्तराखण्ड गढवाल सढवालतिर टन्नै यताकाहरूले पन्त जोशी शाही थामी भएभरका चाहिँ नि यिनीहरूको चाहिँ त्यहाँ नाता छ। राणाहरूकै हेरौँ, टन्नै भारतमा चाहिँ नि बिहा सिया भएको जति पनि छन्। म कुनै एउटा पार्टी जोइन गरेँ भने म अरू सबै पार्टीको विरोधी हुनुपर्छ र अरू सबै पार्टी मेरो विरोधी त स्वतः हुनु पर्यो भने जस्तै यो पहिचानको कुरो पनि त्यही हो क्या। प्रदेशले गरेर राम्रो काम मलाई एउटा बताइदिनुहोस् न प्लिज भन्ने बेलामा चाहिँ त्यो छुट्टै हुन्छ अरे, त्यो चाहिँ आफ्नै चाहिँ नि संरचना अरे, आफ्नै यो उता उसले गर्न सक्छ। यहाँ एउटा सरकार अब यो ठगबन्धन फेरिने बित्तिकै अर्को ठगबन्धन आउने बित्तिकै तल पनि जानुपर्ने, के हो यो बौलटी? हाम्रो मात्रै किन यस्तो बौलटी? दोस्रो कुरो त्यो फेरिने बित्तिकै फेरि के हुने रहेछ भन्दाखेरि त्यहाँ चाहिँ सबैलाई भाग पुऱ्याउनु पर्यो अनि मन्त्रालय फुटाउने। त्यो तस्बिर त तपाईँ हामी सबैले देखाउला, एउटा बिल्डिङमा 15वटा मन्त्रालयको चाहिँ नि साइनबोर्ड, झ्यालै पछि मन्त्रालय है।
कोठै
प्रदेश भनेको चाहिँ शुद्ध टाउके नेताहरूले पहिले आफ्ना अलिक तलका कार्यकर्तालाई व्यवस्थापन गर्नलाई बनाएको हो कि हामीलाई च्यालेन्ज नगर, किन यिनी त 3 दशक 30 वर्ष नागिसक्यो नि टुप्पामा बसेका। शेरबहादुर भन्नुहोस्, ओली भन्नुहोस्, माकुने भन्नुहोस्, हाम्रो प्रचण्ड 37 वर्ष भइसक्यो अरे उसको आफ्नो खेमाको नेता भएर हिँड्या, यिनी नछोड्ने आफू माथिको पद आर्यघाट नपुगुन्जेलसम्म। अब तलकालाई अलिकति छटपटी हुने, तलकालाई व्यवस्थापन गर्न ल तिमीहरू पनि खाएर बस न भनेर बनाएको संरचना, यो काम गर्न बनाएकै होइन। प्रदेश भनेको चाहिँ नि राष्ट्रिय राजस्व खुवाएर कार्यकर्तालाई पाल्ने गोठ, खाएर बस मजा छ, यहाँ गाडी चढ, स्कर्पियो हाइलक्स के के गाडी पाउँछौ, के अरे भैँसेपाटीमा हो कतातिर यिनलाई चाहिँ नि आवास पनि बनाइदिनु पर्ने। अब उहाँ छौ तिमी त्यहाँ काम गर्न सेवा गर्न भने काठमाडौँमा के खाना आवास चाहियो? यो त राष्ट्रलाई ठुलो बोझ रहेछ नि। यो राजस्व चाहिँ नि हसुरेर कार्यकर्ता मोटाएर बस्ने ठाउँ रहेछ, काम गर्ने होइन रहेछ होइन, जाहिर खुवाउने। स्थानीय तहमै गएर कुरो गऱ्यो भने प्रदेश खारेज गर भनेर त्यो स्थानीयले नि कराउन थालिसक्यो। अहिले यो प्रदेशले गर्दाखेरि त्यो दोस्रो तहको नेताहरूको पनि इमेज चाहिँ त खत्तमै भएको छ नि। यी त खालि लुट्न आएका डाँका रहेछ। त्यहाँ भएको कामहरूमा कमिसन एजेन्ट भएर काम गर्ने सिवाय यिनले के गर्दैन भन्ने म सुनिरहेको छु। यहाँ कुनै ठाउँमा पुल बनाएको छ, बाटै छैन होइन, बिचमा पुल छ एउटा, कोही त्यहाँ जाने बाटो पनि छैन, गोरेटो मात्रै छ। यस्ता यस्ता नचाहिने काम के भने यिनीहरू यसको पछाडि रहेछन्, त्यहाँ चाहिँ नि ठेक्कापट्टामा पैसा खाने। अब यो किन आयो कसो आयो भनेर यसको इतिहासमा हेर्दाखेरि यो मधेस आन्दोलन भन्नेले ल्याएको हो। तर अब मधेस आन्दोलन नै चाहिँ नि सिद्धिसक्यो, किनभने यो त अर्काले उचालेर ल्याएको आन्दोलन रहेछ। हेर यो झन्डा यो कसको भन्दाखेरि कहाँबाट आयो इन्डियन झन्डा? मैले तिम्रो प्यारो सद्भावना पार्टीको झन्डा भन्दा yes they have this flag, yes तिनकै फ्ल्याग हो हेर भने उसले हेर, no no I hate them, I hate them. जिम्मेवारी किन लिने, बसेर खान पाइरहेछ, कामै नगरिकन केही नगरिकन भने के जिम्मेवारी बोकेर टका चाहिँ बोझ किन लिने? तलब पाएछ, भत्ता पाएछ, स्कर्पियो हाइलक्स गाडी पाएछ, क्वार्टर भत्ता पाएछ, सबै छ नि त, मोज छ। ए बाबा, एउटा संरचना सरकारी चलाउनलाई चाहिँ नि त्यहाँ विदेशी ऋणमा चल्न पर्ने हो। 12वटा सहरको ठेक्का एकै ठाउँमा बसेर दिनु पाएपछि कसले छोड्ने यार? विश्व ब्याङ्कलाई पनि के भने अब एउटा एउटा सहरमा काम गर्नु सक्दा एउटै ठाउँमा बसेर ठेक्का दियो भने आनन्द, त्यो प्रशासनिक खर्च एकदम कम हुन्छ भनेर त्यो रहेछ। यिनलाई पनि फाइदा के भने त्यत्रो प्रोजेक्टको 10% 12% 15% कति लुडाउने हो, त्यो त झन् ठुलो भयो नि। अब हरेक सहरमा लुडाउनु पऱ्यो भने कतिसित बाँड्नु पर्ने हो। अब यो त पञ्चायतको हो, त्यो खराब भनेर हामीले फाल्यौँ अरे। आए बहुदलीय, त्यसपछि आए लोकतन्त्रवादीहरू है, उही मान्छे फेरि बहुदलमा पनि उही, अहिले पनि उही। अब यत्रो चाहिँ नि के अरे सङ्घीयता र चाहिँ सिंहदरबार चाहिँ नि गाउँमा पुऱ्याउँछौँ भन्नेहरूले एउटा नाथे खानेपानी जुन नगरपालिकाले हेर्न पर्ने हो, तपाईँको धारामा पानी आएन, तपाईँ चाहिँ नि भनौँ न अहिले चाहिँ नि सुर्खेतमा बस्नुहुन्छ भने अनि तपाईँ के प्लेनमा चढेर आएर यहाँ त्रिपुरेश्वरमा हाकिमलाई समात्न जाने? सबैको खानेपानी यहाँबाट हेर्ने हो। अहिले त झन् आएको विश्व ब्याङ्कको ऋण, कसको ऋण चाहिँ नि सबैको मै नै ठेकेदार भएर मै ठेक्का लगाएर मै गुम्ल्याउँछु भन्नेमा गए हो कि होइन लुटतन्त्रमा? त्यो त हो नि, पार्टीलाई चन्दा त आउनु पर्यो नि। अब एकै ठाउँबाट ठुलो चन्दा आउँछ भने 10 ठाउँबाट कहाँबाट? कसैले भ्रष्टाचारको निर्मूलीकरणको कुरो गर्दैन कि यहाँ, सबैले भ्रष्टाचारको नियन्त्रणको कुरो गर्छ, नियन्त्रण गरेर आफूमा राख्ने क्या। सङ्घीयता भनेर ल्याउने नै यी माथिका टाउके नेताहरू, यिनलाई नै विश्वास छैन, त्यो यिनलाई नै चाहनै छैन। देशलाई चुसेर खोक्रो बनाइसके यिनले। नेपालमा उनलाई राजा फाल्नु थियो, युरोपियनहरूलाई यहाँ धर्म परिवर्तन गराउन, भारतलाई पनि उनलाई हिन्दू राज्य निकाल्नु थियो, भारतलाई राजा निकाल्नु थियो, किन राजाले हाम्रो कुरो सुनेन भनेर। अब नेपालको राजाले नेपालको कुरो सुन्छ तपाईँ। र त्यसपछि सङ्घीयता ल्याउनु थियो उनलाई, ताकि नेपाललाई अलिअलि टुक्राएर आफ्नो आफ्नो वर्चस्वको चाहिँ केही गर्न सकिन्छ कि भनेर। यो धर्म परिवर्तनको नाममा पनि हो र भारतको चाहिँ नि साम्राज्य विस्तार या उपनिवेशीकरण नेपालको भनेर गर्नलाई यो एजेन्डा त्यसमा आएको हो क्या। विदेशी ऋणदाताहरू यिनकै आफ्नै गल्तीले गर्दा फर्किन सक्दैन नि, समर्थन त तिमीले गरेर ल्यायो यो सबै। कता कता चाहिँ एकदम चाहिँ यही सङ्घीयता, यो फेडरलिजमलाई अझ बलियो बनायो भने नेपालमा एकदम विकास हुन्छ, प्रधानमन्त्री हुन्छ भने पैसा खनाएका खनाइछन्। यी पनि खुसी, आइरहेछ पैसा, अब उसलाई फाइदा छ साउलाई, अब ऋण लगाइदिएछ भने अनि ल त्यो ऋण अहिले तिर्न सक्दैन, मैले भने जस्तो गर। सरकारी कर्मचारीको तलब समेत यो अहिले अमेरिकाले पास गरेको त्यो 60 अरब कति छ त्यसबाट तिर्ने रहेछ। भनेपछि उसले ऋण किन दिन्छ भने भोलि गएर यो मेरै हुने त हो नि भन्ने हिसाबले दिने हो। उनीहरूलाई यहाँभित्र पस्न कि भारत दाहिने हुनु पर्यो कि चिन दाहिने हुनु पर्यो। अब दुइटै बाउठेन जस्तो चाहिँ भारत अस्तिसम्म थियो दाहिने, किन राजा हटाउन यिनीहरूसित मिलेरै गरे हो। अब अहिले टाका हात राखेर बसिरहेछ, किन यसले गर्दाखेरि चाहिँ नि चिन यहाँ पस्यो भन्ने चाहिँ अब पस्छ त नि। तिम्रो परम्परागत शक्तिहरू जो तिम्रा मित्र थिए भनौँ, अब भनौँ राज संस्था भनौँ, हिन्दू राष्ट्र भनौँ, त्यो सबै फालेपछि अनि के आज गर्ने तिमीले? चिनी आउँछ, अमेरिकन आउँछ, को को आउँछ हेर्दै जाउँ न। राजा राम्रा हुन्, नराम्रा हुन्, खराब हुन्, तर उनी चाहिँ नेपालको हित हेर्ने थिए क्या। हित त यहाँको हेर्नै पर्छ, बाध्यता भयो संस्थाको चाहिँ चरित्रले गर्दाखेरि। त्यो हुँदाखेरि छिमेकीहरूलाई पनि योभन्दा पर चाहिँ जाँदैन है भन्ने आश थियो यिनीहरूको। त अब राष्ट्रपति भन्ने संस्था त के भने त्यो पार्टीको एउटा पुच्छर रहेछ भन्ने त अब सबैले प्रमाणित गरिसके। नेपालको हित होइन, पार्टीको हित हेर्ने रहेछ। नत्र नागरिकता विधेयक एउटा विद्या भण्डारीले कमसेकम 16वटा बुँदा दिएर पास गरिनन्, तर त्यो हेर्दै नहेरिकन उनैको सहीमाथि धस्काउने यिनी होइन महाशय, लाज सरम हुनुपर्छ। त्यो त किर्ते काम हो नि त। र त्यो 16वटा बुँदाको जवाफ दिए खै त। फेरि उहाँ विद्या भण्डारीजी ओलीले जे भन्यो त्यही गर्ने, फेरि सक्रिय राजनीतिमा आउने रे होइन, ओली पछि उहाँले सम्हाल्ने भन्ने अब आइरहेको छ यहाँ। अब हामी 4 रुपियाँमा हाम्रो राम्रो जलविद्युत बेच्ने, खराब चाहिँ नि कोइलाबाट उत्पादन गरेको 12 रुपियाँमा भारतबाट किन्ने, 9 अरब घाटा भएर रहेछ। आउने होइन, उहाँले त अब विद्युत प्राधिकरणका हाकिमहरूले सबै पत्रकारहरूलाई किनेका छन्, लेख्दैनन् यो बाह्र भाइहरूले। भारतलाई बिजुली बेचेर हामी धनी हुने होइन, 9 अरब घाटा हुँदो रहेछ गएको वर्षमा भन्ने त प्रमाणित। तर विद्युत प्राधिकरणको त्यही रिपोर्टमा के भन्छ भने उसको खुद नाफा 24% रे, जबकि नेपालमा कालोबजारी ऐनले के भन्छ भने 20% नआयो भने हतगडी लगाएर लाउनुपर्छ त्यो सुधाखोरलाई भन्ने छ। लग विद्युत प्राधिकरणका हाकिमहरूलाई हतगडी लगाएर कि 24% त उनले नै भनेका छन् त्यहाँ। तपाईँ 9 अरबको भारतलाई बिजुली बेचेर घाटा हुँदा 24% तपाईँको खुद नाफा कसरी भयो? त्यो नाफा कहाँबाट आयो? भनेपछि तपाईँ हामीलाई निचोरेर आएको हो कि एकल निकाय, सरकारी एउटा निकाय, एकल निकाय, मोनोपोली निकाय, अर्को निकाय छैन। मलाई अलिक सस्तो बिजुली चाहियो म अर्कोबाट किन्छु भन्ने ठाउँ छैन। नेपाली उपभोक्तालाई निचोरेर भन्नु, शोषण गरेर भन्नुहोस्, ठगेर उसले 24% चाहिँ खुद नाफा कमाएको रहेछ गएको वर्ष। फेरि हाम्रो बिजुली बाहिरको भन्दा महँगो छ, किनभने यहाँ कमिसन खाएर चाहिँ बनाएका छन् धेरै। विश्वविद्यालयको भाइस चान्सलर किर्ते चोरलाई बनाउनुहुन्छ भने अनि के गर्ने भन्नुहोस् त? अनि पार्टीका चाहिँ नि हनुमानहरूलाई चाहिँ नि त्यहाँ भाइस चान्सलर, रेक्टर भएभरका के के बनाउनुहुन्छ तपाईँ? पुलिस, प्रशासन, न्यायालय होइन, शिक्षा, यी सबै त प्रतिस्पर्धी राजनीतिभन्दा बाहिरका कुरा हुन् नि। तर यहाँ त त्यो सबैलाई प्रतिस्पर्धी राजनीतिको माध्यम बनाएर त्यहाँबाट शोषण गरेर पार्टी कार्यकर्ता पालेर, ठगहरू पालेर, लठेत पालेर बस्ने व्यवस्था बनाए। वहीँ राज संस्था भए कानुनी रूपमा मान्छौ, मनले मान्दैन यो संविधान, किनभने हामीलाई बाइपास गरेर बनाएको यो चिज हो। हामीलाई मात्रै होइन, नेपाली जनतालाई पनि बाइपास गरे हो। सांसद मन्त्री हुन नपाउने व्यवस्था गर्नुहोस्, कि त सांसद हो, सांसद बस्छ, ऐन बनाऊ, सरकारमाथि नियन्त्रण गर, गएर मन्त्री नै हुनुपर्ने। यिनले चाहँदैनन्, किन यसबाट उनलाई फाइदा भइरहेछ। तपाईँ हामीलाई जतिसुकै बेफाइदा भए तापनि, देश जतिसुकै हरिकङ्गाल भए पनि यो ठगहरू को छन् त? कमाएर त्यहाँ पैसा जम्मा गरेर त ठग्या होइन। तल जानुहोस्, गाउँमा हेर्नुहोस्, ती सहकारीमा हेर्ने हो भने यो ठगी गर्ने सबै सम्पूर्ण पार्टीका कार्यकर्ता छन्, राम्रै ठुलै कार्यकर्ता, मन्त्रीदेखि होइन तल वडा अध्यक्षसम्म। भलै दुई चार टाउके नेताको मुख रातो हुन्छ, उनले गर्दैनन् यो काम, किन बदमासी गरेर त उनले हो। अर्को 5-6वटा चाहिँ नि गाई राखेर सानो डेरी फार्म खोलौँ भन्ने है, यिनीहरूले किन के भने थाहा छ? गर्न नसकेको किन भन्दाखेरि अब त्यति गर्नलाई अलिकति ब्याङ्कबाट लोन लिनु पऱ्यो, ब्याङ्कबाट लोन लिनलाई दर्ता गरे हुनु पऱ्यो। त्यो दर्ता गर्न जाँदाखेरि यति घुस माग्छन् रे कि चाहिँ प्रतिले खाँदैन। यो तल्लो स्तरको कुरो गरिरहेको छु म है, गाउँको।
सामान्य व्यक्तिको लगानी 2.50 पैसाको।
यो माथि ठुल्ठुलो साउको मैले कुरा गरेको छैन, अस्ति फ्याक्ट्री हुने साउको त मैले भनिहालेँ अघि होइन। त भनेपछि यो केबाट आयो भने माथि चाहिँ नि भ्रष्ट भएपछि माथिबाटै शोषण। अब माथिकाले चाहिँ नि अब हाकिमहरू चाहिँ नियुक्ति दिँदैखेरि पैसा माग्ने प्रिपेड घुस, अब हाकिमहरूले त्यो तलसम्म उठाउनु पर्ने गर्दाखेरि त तलैसम्म र भन्थे अरे त्यहाँबाट के गर्ने, हामीले पनि पैसा दिएर चाहिँ नि यहाँ पाएको हो पद, त्यसैले चाहिँ हामीले पैसा त उठाउनै पर्यो है। भनेपछि यो व्यवस्थाको चाहिँ जगैमा भ्रष्टाचार भएको हुनाले होइन यहाँ लगानी गर्न नेपालीले सक्दैन र विदेशी पनि लगानी राम्रा लगानी गर्न आउँदैनन्। आउँछन् को भने अङ्ग्रेजीमा तिनलाई कार्पेट ब्यागर भन्छन् क्या। यो बडो राम्रो शब्द छ क्या, कार्पेट ब्यागर भने कार्पेट भने गलैँचा, गलैँचाको ब्यागलाई कार्पेट ब्याग भन्छ। यो कहाँबाट जन्मियो यो शब्द भने अमेरिकाको त्यो सिभिल वारबाट। अमेरिकामा अब्राहम लिङ्कनले दासमुक्त गर्दाखेरि कालाहरूलाई इत्यादि त्यहाँ सिभिल वारै भयो नि है। अब त्यसमा त अब्राहम लिङ्कनहरूले उत्तरीहरूले दक्षिणलाई जिते है। दक्षिणलाई जितेपछि त त्यहाँ चाहिँ त के भने त्यो जितेको बेला उत्तरका चाहिँ नि आए, अब सैनिक आए, ऊ आए प्रसाद, तर सँगसँगै को पनि आएछन् भनेदेखि चाहिँ नि कार्पेट ब्यागरहरू क्या।
झोला कार्पेटको बनाएको छ अरे, ठुलो झोला, अनि त्यो ल्याएर जहाँ हुन्छ पैसा लुट्ने, जम्मा गर्ने, जे जे जम्मा गर्ने पैसा लुट्ने, कार्पेट ब्याग गर्ने क्या। त यहाँ आउने कस्ता हुन्छन् भने यहाँ नेपालीहरू यहाँ बेकुफ छन् होइन। अब यहाँ यसो गरेर केही लुडाइहाल्न सक्छन् कि भने विद्युतमा देखियो नि, सबभन्दा पहिले आएको त चाहिँ नि त्यो अमेरिकन त्यो प्यान्डा भन्ने भोटेकोसीको कम्पनी हो, त्यसले अहिले सोल्टीलाई बेचेर हिँडेको छ, नर्वेजियन आए होइन। त्यसपछि त कुनै विदेशी लगानीकर्ता खासै त आएको छैन नि। भारतीयहरू लाइसेन्स कब्जा गर्नु त आएका छन् है, तर खासै चाहिँ त्यस्तो कोही आएको छैन। बरु नेपालीले नै लगानी गरेर हाइड्रो पावरमा अहिले विद्युत प्राधिकरणभन्दा चाहिँ नि बढी नै उत्पादन गरिसक्यो नि होइन। त यो त्यो पहिले आएको त्यो कम्पनी त्यो पाण्डा भन्ने कस्तो हो भने, ए बाबा त्यो भोटेकोसी भन्ने 48 मिलियन डलरमा बन्ने प्रोजेक्टलाई होइन 110 मिलियन देखाए, त्यो अनुसार उसले पावर पर्चेस एग्रिमेन्ट कति नेपाल सरकारले बिजुली कतिमा किन्ने भनेर दोब्बर गयो नि त त्यो रेट होइन। बनाउने बेला त उसले 48-50मै बनायो होला है, भनेपछि त उसले त्यो रेटबाट त यति चुस्न सक्यो नेपालीलाई। त्यो कार्पेट ब्यागर भने त्यस्ता हुन् क्या, आयो भने त्यस्ता नेपालीलाई बेकुफ भयो। अब त्यसको विरोध गरेका हाम्रो शान्तबहादुर पुनहरू जस्ता म्यानेजिङ डाइरेक्टर थिए, तिनलाई नेपाल सरकारले मन्त्रालय सरुवा गरिदिए, यस्ता यस्ता छन् क्या कथा। त्यसैले यो लगानी भन्ने कुरो चाहिँ नि के भने यो खासै हुन नसक्ने होइन। मैले भनिहालेँ एक पहिलो र दोस्रोले खै नापे जस्तो देखेन, खै तपाईँले पनि मलाई बताउन सक्नुहुन्न अहिले है।
यो जस्तो नेपाल जस्तो देशमा त्यसो भए अब राजनीतिक सेटलमेन्ट भयो भनेको त्यो भएकै छैन, म अझै त्यसमा नि आउँछु। तर अब आर्थिक पाटोमा चाहिँ लगानी नगरिकन अब त्यो बजार, श्रम, उत्पादन त्यो जोडिँदैन होला। केमा चाहिँ लगानी गरेर कसरी चाहिँ हाम्रो जस्तो देश चाहिँ अगाडि बढ्न सक्छ होला त त्यसो भए? अब
अहिले त केमा पनि मिल्दैन, किनभने यहाँ एउटै उद्योग मात्रै छ देशमा, राजनीति।
फस्टाउने उद्योग त्यो मात्रै हो।
सबभन्दा फर्स्ट आएको उद्योगै त्यही हो। तपाईँ राजनीतिमा लाग्नुहोस्, पार्टीको झोले हुनुहोस् होइन, कमाउनुहोस् है। तपाईँले इलम गरेर कोही कमाएर खान्छु, खेती गरेर खान्छु भन्ने हुँदैन होइन। अब देखिहाल्नुभयो यहाँ लसुन र धनियाँ समेत आयात गर्ने, र नेपाल सरकारलाई अर्थ मन्त्रालय बडो खुसी छ, किनभने आयात गऱ्यो भने राजस्व पाइन्छ नि त त्यहाँ। अब यहाँ उत्पादन गरेको किसानले आएर तपाईँका तल बजारमा बेच्यो भने उसले के राजस्व खासै त पाउनेवाला छैन होइन। हो, यो व्यवस्थै भ्रष्टतामा आधारित भने मैले त्यसैलाई बुझ्नु। अब यसमा जाने हो भने त अब कहाँ
यो व्यवस्थाको जस्तो उनीहरूले यो राजनीति गर्नेहरूले ल यो हिजोको एकात्मक व्यवस्था यसले भएन, यही व्यवस्थाको कारण देश पनि विकास हुन सकेन, लगानी जे जे वातावरण भएन भनेर सङ्घात्मक अब चाहिँ प्रादेशिक संरचना तयार गरे। 753वटा स्थानीय तह, 7वटा प्रदेश अहिले जुन हिसाबको अभ्यास भइरहेको छ त्यो पाटोमा हेर्दाखेरि चाहिँ त्यसमा के पाउनु भएको छ?
होइन, यसमा हास्यास्पद के छ भनेदेखि हामीले सिंहदरबार अब गाउँ गाउँमा पुर्यायौँ भने है, के गरे भनेदेखि सिंहदरबारको पहिलेको भ्रष्टाचार त्यहाँ सीमित मात्रामा हुन्थ्यो, त्यो अहिले गाउँ गाउँमा पुर्याएको छैन, त्यति हो होइन। पहिलो कुरो त त्यहाँ छौँ है। दोस्रो, यो पहिले नै मैले यहाँ तपाईँलाई क्लियर गर्नुपर्छ, म विकेन्द्रीकरणको पक्षपाती। पञ्चायतको टाइमदेखि हामी विकेन्द्रीकरणको कुरा गर्दै आएका मान्छेहरू हौँ है। अब यो सङ्घीयता भन्ने चाहिँ नि है ले विकेन्द्रीकरणको विरुद्धमा काम गर्यो क्या। हेर्दाखेरि त झन् विकेन्द्रीकरण भन्दा पनि चाहिँ विकसित सङ्घीयता भन्ने कुरो आउँथ्यो होइन। यो किन भएन भन्दाखेरि यहाँ के देखियो भनेदेखि पहिलो कुरो त यसको पृष्ठभूमि नै राम्रो छैन, यो प्रादेशिक संरचनाको होइन। यो जुन यो सङ्घीयता भने यिनले स्थानीय तह भने त्यसको कुरो नगरौँ अहिले। यो पालिका सालिका नाम मात्रै फेरेका छन्। पहिले गाउँ पञ्चायत थियो, नगर पञ्चायत थियो, त्यसलाई गाविस र जीविस के अरे
गाउँपालिका, नगरपालिका, नगरपालिका त पहिल्यै थियो, अहिले गाउँपालिका बनाइदियो गाविसलाई।
नगरपालिका यिनले बनाउन थाले होइन, नाम फेरे, त्यति मात्रै हो। अहिले आएर चाहिँ पालिका भनेर भनेको छ नि त गाउँलाई पनि। अब नेपालमा गाउँै छैन अरे, हेर्नुहोस् है, कृषि प्रधान देश र त्यहाँ गाउँै छैन अब त नेपालमा होइन, पालिका मात्रै है। अब यहाँ यसको पृष्ठभूमि किन खराब छ, त्यो तलको त्यो संरचना, त्यसले काम गर्ने पञ्चायतको टाइमदेखि नै गर्ने काम त्यही हो, त्यसले गरे पनि छ। जन्म मृत्यु दर्ता होइन, त्यो तपाईँलाई चाहिँ नि यताउता त्यो सिफारिस सिफारिस गर्ने त्यो काम उसले गर्छ, उसले गरी पनि रहेको छ। नगरेको खालि के भने 17 वर्ष जति जब यी चाहिँ नि आए लोकतन्त्रवादीहरू सन् 2000 कति भने यो 62तिर हो होइन, विक्रम 62तिर चाहिँ नि म्याद सकियो नि 5 वर्षको, चुनाव गर्नु परेमा यिनीहरूले गरेनन् नि।
अनि त्यसपछि अरू भद्रगोल भयो, त्यसपछि त 62 63को त्यो आन्दोलन इत्यादि। तर गएर पछिसम्म चाहिँ यिनीहरूले गरेन नि, अस्ति भर्खर आएर त 17 वर्षपछि गरे नि, नगरिदिने। उनले के गरे त्यो बेला भन्दाखेरि सर्वदलीय संयन्त्र भनेर तल बनाए। त्यहाँ एउटा राम्रो काम पनि भएको थियो। त्यहाँ चाहिँ नि के भने वडा नागरिक वडा मञ्च भन्ने पनि बनाएको थिए, त्यसले अलि राम्रै काम गरेको थियो। त्यसलाई यो अहिलेको संरचनामा ढाल्न चाहेन नेताहरूले, र उनले के गरे भनेदेखि चाहिँ नि यो अहिलेको जुन अहिले प्रादेशिक संरचना इत्यादि भनेर बनाए है। अब के भइदियो भने त्यो राम्रो आफ्नै टाइममा यिनले नै सुरु गरेको नागरिक वडा मञ्च जस्तो कुरो पनि गरेन। तर त्यो सर्वदलीय संयन्त्र भन्ने चाहिँ कस्तो बनाएका छन् यिनले 10 वर्ष जुन चाहिँ 62 63देखि 72सम्म त्यहाँ चाहिँ तल्लो कार्यकर्ताहरूलाई भ्रष्टतामा दीक्षित गर्ने प्रोग्राम रहेछ त्यो। माथिबाट गएको जति बजेट छ होइन, ल तिमीहरू मिलजुली बाँडीचुँडी खाऊ। संविधानमै त्यो संशोधन, अन्तरिम संविधानको संशोधन म पढिरहेको थिएँ तपाईँ आउनु अगाडि हेर्दा, त्यहाँ चाहिँ त कस्तो भनेदेखि चाहिँ नि यो सहमतिमा गर्ने भनेर लेख्छ। ए भाइ, त्यो पनि संविधानमा लेख्ने कुरो हो होइन, यो बाँडीचुँडी होइन। त त्यो बेलादेखि त्यो बिग्रेको यो प्रदेश भन्ने संरचना आएपछि त झन् अहिले के भएको छ भनेदेखि तपाईँको पहिले त मैले भने तपाईँलाई यसको पृष्ठभूमि राम्रो छैन होइन, किन यो मधेस आन्दोलनले ल्याएको। हाम्रो पुरानै संरचना हो, 5वटा विकास क्षेत्र छँदै थिए, 75वटा जिल्ला छँदै थिए होइन, 4000 गाविस थिँदै थिए, भइरहेको थियो। त्यहाँ लगेर विकेन्द्रीकरण गर न भन्ने कुरा गर्नुपर्ने सट्टा होइन, भएको सिस्टम चाहिँ उथल पुथल पारेर होइन, अनि यो 7वटा जुन प्रदेश बनाएको छ नि त्यो कुनै अर्थै नभए। हेर्नुहोस् है, त्यो न भूगोलले मिल्याएको छ त्यो होइन, न त्यो चाहिँ नि भनौँ एक किसिमको चाहिँ नि त्यहाँको चाहिँ नि अर्थतन्त्र कसरी चल्न पर्ने, पहाड तराई मिलेर चल्न पर्ने के पनि मिलेको छैन। त्यसमा पनि यो मधेस भन्ने प्रदेशको त यो त एउटा बहुलटी नै छ, किनभने यसको पछाडि उनीहरूले नारा लगाएका होइन नि एक मधेस एक प्रदेश भनेर, पुरै तराईलाई एउटा प्रदेश भनेर। यो त इन्दिरा गान्धीको त्यो रको हाकिम आरके यादवले लेखेको किताब छ मिसन र भन्ने, त्यो नेपाललाई कसरी टुक्राउने, सिक्किमपछि तराई टुक्राउने भन्ने इन्दिरा गान्धीको योजना हो। त्यो योजना अन्तर्गत उठाइएका हाम्रा मधेसका चाहिँ दुई चारवटा नेताहरू हुन्, यो प्रश्न छ। यसमा अब लक्कन छप्पन ढाक छोप केही गर्नै पर्दैन है। त उनीहरूले एक मधेस एक प्रदेश भने त्यसको सबभन्दा ठुलो विरोध कसले गर्यो भने तराईका थारूले गर्यो। मैले कुरा गरेको छु थारू नेताहरूसित, उनीहरू चाहिँ हामी मधेस भन्ने मान्दै मान्दैनौँ, तराई मान्छौँ मधेस मान्दैनौँ। किन भन्दाखेरि मधेस भन्नु, तराईलाई मधेस भन्नु भनेको यो चाहिँ उसले उनको भाषामा भन्यो भने यो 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 तराईको यादविफिकेसन रे क्या, यादवाइजेसन है। अलिकति यो जनकपुर सनकपुर यतापट्टितिर राजविराजतिर त्यहाँ भएका यादवहरूको होइन, बिहारको यादवहरू, लालु यादवका भनौँ न उनीहरू रोटी बेटी होइन सम्बन्ध। फेरि रोटी बेटीको सम्बन्धको कुरो गर्ने हो भने नेपालमा तिनको मात्रै छैन क्या। पूर्व नेपालमा जानुहोस्, उहाँ आसाम बर्मासम्म रोटीबेटीको सम्बन्ध छ त्यहाँका मान्छेको, सिक्किम उता होइन। पश्चिम नेपालमा जानुहोस्, उत्तराखण्ड यो गढवाल सढवालतिर टन्नै यताकाहरूले पन्त जोशी शाही थामी भएभरका चाहिँ नि यिनीहरूको चाहिँ त्यहाँ नाता छ, बिहा यता र उता हुन्छ। राणाहरूकै हेरौँ होइन, टन्नै भारतमा चाहिँ नि बिहा सिया भएको जति पनि छन् होइन। बाहुनहरूकै पनि हेऱ्यो भने पनि क्षेत्री बाहुनहरूको पनि त्यतिकै चाहिँ नि बिहा सिया भइरहेको हुन्छ। त्यहाँ रोटीबेटी सम्बन्ध भन्ने कुरो त्यहाँ मात्रै छैन क्या त। अनि गरे के भने सबै त्यो टुक्राएर नेपालको तराईलाई टुक्रा, अब तराईमा 51% नेपाली त तराईमा बस्छन् होइन, त्यहाँ यादवहरू र झा मात्रै त छैनन्, यो मैथिल मात्रै त छैनन् है। एउटा तपाईँले एटलस हेर्नुपर्छ, हाम्रो पूर्व सचिव होइन गौरीनाथ रिमालले बनाएको एटलस, धेरै मिहिनेत गरेर नेपालको एटलस छ, पाइन्छ बजारमा है। त्यो गर्ने क्रममा हामीले पनि उहाँलाई मद्दत गरेका थियौँ है। त्यो क्रममा के देखियो भने नेपाल भनेको चाहिँ नि यति मिश्रित बस्तीहरू भएको देश हो, पृथ्वीनारायण शाहको 4 जात 36 वर्णको फुलबारी है। जसरी भए पनि कुनै पनि चाहिँ पहिचानवादीको अहिले ठुल्ठुला कुरा हुन्छन् नि होइन, त्यो पहिचानको हिसाबले कुनै पनि एउटा जातलाई लिएर तपाईँले भूगोल त्यसलाई डिफाइन गर्नुभयो भने भनौँ काठमाडौँ उपत्यकामा नेवार भन्नुहोस् होइन, पूर्वमा राई लिम्बू भन्नुहोस्, लिम्बू भन्नुहोस् होइन, त्यस्तै चाहिँ नि मधेसमा चाहिँ नि जसलाई आफूले मधेसी भन्छन् होइन, अब उनले मधेसी नभनेकाहरू त मान्दै मान्दैनन् नि, अब थारूले आफूलाई मधेसी भन्दैन। तपाईँ जहाँ जानुहोस् जसरी तपाईँले चाहिँ नि भूगोलमा चाहिँ नि त्यो चर्चेर त्यो एउटा क्षेत्र बनाउनुहोस्, अब त्यो लिम्बुवानकै कुरो गर्ने हो भने त्यो लिम्बुवानको बाउन्ड्री तपाईँले जसरी ड्र गर्नुहोस् होइन, तराई पनि समेट्नुहोस् या इलाम पनि समेट्नुहोस्, नसमेट्नुहोस्, माथि कोशीसम्म पुऱ्याउनुहोस् या अरुणमा मात्रै काट्नुहोस्, जसरी तपाईँले बनाए पनि उहाँले हिसाब गरेर निकाल्नु भएको थियो त्यहाँ है। त्यो हेर्दाखेरि कुनै पनि ठाउँमा, अब कुनै ठाउँमा अलिकति बढी भनौँ, भक्तपुरमा नेवार बढी होला, जनकपुरमा चाहिँ नि अलिकति झा यादव यिनीहरू बढी होलान् होइन, अब नेपालगञ्जतिर अलि थारू होलान्, मुसलमान होलान् होइन, कहीँ कहीँ अलिकति बाहुल्य सानो सानो पकेटहरूमा छ। तर तपाईँले प्रदेशै बनाउने हिसाबले चाहिँ जसरी तपाईँले बाउन्ड्री क्रिएट गर्नुहोस् 30% त्यो जात नाग्दै नाग्दो रहेछ, लिम्बुवानकै कुरो गर्ने हो भने। भनेपछि तपाईँले यो यसरी क्रिएट गर्नुहुन्छ कि तपाईँको 70% त त्यसको विरोधी हुने भए स्वत होइन, लाटो हिसाब। यो नचलेको कारणै त्यही हो, जुन अहिले चाहिँ पहिचानवादीको आन्दोलन भन्छन् के भन्छन् यहाँ अनेक छन् नि होइन, यो नचलेको कारणै त्यही हो कि 70% त स्वत विरोधी हुने रहेछन् होइन। त्यसैले यो कता कता चाहिँ नि यो इन्दिरा गान्धीको एजेन्डा अब त्यो फ्यासफुस कसरी हुँदै गयो भने खालि एउटा चाहिँ बागमतीदेखि त्यो कोशीसम्मको एउटा चाहिँ नि भेगमा अलिकति मधेस भनेर बनाएछन्, त्यहाँ पनि चलाएको छैन। यो त एक पाटो हो
त्यहाँ महेन्द्रले लगेर त्यो पहाडबाट बस्ती बसालिदिएको कारणले पनि अलिकति त्यो त्यति बेलाको त्यो मिसन चाहिँ अलिकति अनसक्सेस भयो।
होइन। यो बस्ती बसाइ पनि कम्प्लिकेटेड छ हेर्नुहोस् है, त्यो त्यति मात्रै छैन। अब हाम्रै पुस्ता 1500 वर्ष अगाडि इस्लाम मोहम्मद जन्मिनु अगाडि अब हामी गेवालीहरूका पुर्खा चाहिँ बजार के अरे जुम्लातिर पुगेको 1500 वर्ष अगाडि भन्छ होइन। अब यस्तो, अब मैले गेवालीहरू बर्माको गेवालीहरू ब्याङ्ककमा भेटेको छु, नेपाल कहिले नआएका कति पुस्ता हुने पछि गेवालीहरू ब्याङ्ककमा भेटेको छु है। भनेपछि मान्छेहरू माथि तल गरिरहेको हुन्छन् है। र जस्तै चाहिँ नि तराई भन्ने उसमा जस्तै यो पश्चिमपट्टिको तराईको कुरो गर्ने हो भने त्यहाँ त कस्तो भएको थियो भनेदेखि यो सुगौली सन्धिपछि चाहिँ नि अलिकति के के फिर्ता आयो नि नेपाललाई जङ्गबहादुरको टाइममा हो।
बाँके, बर्दिया, कैलाली र कञ्चनपुर।
त्यो बेला जुन जमिनदारी दिए राणाहरूले आफ्ना आफ्ना उनीहरूले काम गर्नलाई भनेर मजदुर पश्चिम तलबाट मगाएका हुन् क्या, आएको त्यसरी हो होइन। अब माथिबाट पनि बाढी पहिरो भएको मान्छेहरू तल गएका छन्, गर्दाखेरि मिश्रित बस्तीहरू त त्यहाँ त्यसै छन् नि होइन। अब त्यो मिश्रित बस्तीमा तपाईँले पहिचानको आगो झोस्न थालेपछि त एउटा पहिचानको कुरो गऱ्यो भने अर्को पहिचान त विरुद्ध भयो नि त स्वत। एउटा सिम्पल कुरा अर्को हिसाबले भनौँ न, मलाई भन्छन् तपाईँ यस्तो मान्छे पोलिटिक्समा किन नआयो? मैले पोलिटिक्समा छु नि भए, म कहिले छोडेको छु र? म पार्टी पोलिटिक्समा पो विश्वास गर्दिनँ होइन। यो इस्युको पोलिटिक्स, पानीको पोलिटिक्स, बिजुलीको पोलिटिक्स, वातावरणको पोलिटिक्स त म गरे गरेकै छु, छोडेको छैन अहिले पनि होइन। खालि पार्टी पोलिटिक्समा मलाई किन विश्वास लाग्दैन भने म कुनै एउटा पार्टी जोइन गरेँ भने म अरू सबै पार्टीको विरोधी हुनुपर्छ र अरू सबै पार्टी मेरो विरोधी त स्वतः हुनु पऱ्यो भने जस्तै यो पहिचानको कुरो पनि त्यही हो क्या। एउटा पहिचानको कुरो गऱ्यो भनेदेखि अनि यसले गर्दा के हुन थाल्यो भने यो कता कता चाहिँ नि यो सबै यो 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 सङ्घीयता र इत्यादि भने यो कता कता चाहिँ नि यो 22-24 राज्य फिर्ताउनु गरेर गरे हो कि भन्ने मान्छेलाई शङ्का त आयो। अब यो एक पाटो भयो। अर्को पाटो अब तपाईँ मेरो इन्टरभ्यू लिने, अब मैले तपाईँको इन्टरभ्यू लिने पालो पाउँछ। अब म तपाईँलाई सोधौँ, यो 7वटा प्रदेशमा कुनै पनि एउटा प्रदेशले गरे मलाई एउटा राम्रो काम बताइदिनुहोस् न। तपाईँको इन्टरभ्यू हुनु अगाडि मैले खुब खोतालेँ क्या, योभन्दा अगाडि पनि खोतालेँ, मैले चाहिँ कहीँ पनि पाइनँ। तपाईँले के पाउनु भएको छ मलाई बताइदिनुहोस् न, एउटा राम्रो काम कुनै पनि प्रदेशको सरकारले गरे एउटा राम्रो काम बताइदिनुहोस् त।
अब सङ्घकै सरकारले गरेको राम्रो काम बताउन गाह्रो छ, प्रदेशतिर त
होइन, अहिले सङ्घलाई छोडौँ होइन, पालिकाले त अब जन्म दर्ता मृत्यु इत्यादि काम त गरेकै छन्, यो भूकम्पको टाइममा पनि आएर गरेकै थिए अलिअलि होइन, यो सब उनीहरूले त गरिरहेछन् है, त्यो कुनै ऊ छैन होइन, लोकल बडीहरूले यताउता गर्छन्।
फाटाफुटा उनीहरूको।
प्रदेशमै जाउँ न, अब सङ्घको त सङ्घको आफ्नै समस्या होला, त्यो कुनै बेला फेरि पछि कुरो गरौँला होइन। प्रदेशले गरेर राम्रो काम मलाई एउटा बताइदिनुहोस् न प्लिज। कोभिडको टाइममा कुनै एउटा प्रदेश सरकारले केही काम गर्यो? बरु यो संविधानले चिन्दै नचिनेको चाहिँ नि यो जिल्लाको सिडिओले गर्यो, अहिले के के गरेर फेरि चाहिँ जिल्ला भन्ने चिन्ने भनेर गराएछन् क्यारे होइन। तर यो सङ्घीयता लाद्दाखेरि त जिल्ला भन्ने त थिँदै थिएन नि, चिनेकै थिएन नि, तर सिडिओ थियो, काम गर्ने त सिडिओ मात्रै होइन। त मलाई बताइदिनुहोस् कृपया, तपाईँको पाठकहरूलाई पनि मेरो अनुरोध छ क्या, म बबुरोलाई, यो प्रदेश भन्ने सरकारले यत्रा वर्षसम्म गरे एउटा राम्रो काम बताइदिनुहोस् न कहीँ भए पनि है। त्यो त गएर चाहिँ सिनेमै बनाउनु पर्ने हुन्छ त्यसो हो भने, हो कि होइन? ओके, छैन होइन, तपाईँले पनि पाउनु भएको छैन। अब यहाँ के आयो भनेपछि त्यो के को लागि अब अहिले यहाँ देखिहाल्नुभयो, भन्ने बेलामा चाहिँ त्यो छुट्टै हुन्छ अरे, त्यो चाहिँ आफ्नै चाहिँ नि संरचना अरे, आफ्नै यो उता उसले गर्न सक्छ। यहाँ एउटा सरकार अब यो ठगबन्धन फेरिने बित्तिकै अर्को ठगबन्धन आउने बित्तिकै तल पनि जानुपर्ने, के हो यो बहुलटी? यो त मैले कहीँ पनि सुनेको छैन यस्तो, होइन। अब दिल्लीमा भनौँ, अब मोदीले चाहिँ नि हार्यो अर्कोले जित्यो या के भयो भने त्यो भारतका प्रदेश चाहिँ सरकार तुरुन्त तुरुन्त उल्टिन्छ? उल्टिँदैन। अमेरिकामा पनि अब राष्ट्रपति फेरियो भने होइन, गभर्नरहरू चाहिँ नि फरक स्टेटका र त्यहाँका चाहिँ सेनेटहरू यो फेरिन्छन्, किन फेरिँदैन? हाम्रो मात्रै किन यस्तो बहुलटी? एउटा कुरा। दोस्रो कुरो त्यो फेरिने बित्तिकै फेरि के हुने रहेछ भनेदेखि त्यहाँ चाहिँ सबैलाई भाग पुऱ्याउनु पर्यो अनि मन्त्रालय फुटाउने। त्यो तस्बिर त तपाईँ हामी सबैले देखाउला, एउटा बिल्डिङमा 15वटा मन्त्रालयको चाहिँ नि साइनबोर्ड, ज्यालै पछि मन्त्रालय है।
कोठै पछि मन्त्रालय छ।
अब यो जतिको जोक, यो जतिको हास्यास्पद कुरा के होला है। त्यसैले कठोर सुनिएला, तर भन्नुपर्ने कुरो के भएको छ यहाँ भन्दाखेरि चाहिँ नि प्रदेश भनेको चाहिँ शुद्ध टाउके नेताहरूले पहिले आफ्ना अलि तलका कार्यकर्तालाई व्यवस्थापन गर्नलाई बनाएको हो कि हामीलाई च्यालेन्ज नगर, किन यिनी त 3 दशक 30 वर्ष नागिसक्यो नि टुप्पामा बसेका। शेरबहादुर भन्नुहोस्, ओली भन्नुहोस्, माकुने भन्नुहोस्, हाम्रो प्रचण्ड 37 वर्ष भइसक्यो अरे उसको आफ्नो उसमा खेमाको नेता भएर हिँड्या होइन। यिनी नछोड्ने आफू माथिको पद आर्यघाट नपुगुन्जेलसम्म होइन। अब तलकालाई अलिकति छटपटी हुने अनि तलकालाई व्यवस्थापन गर्न ल तिमीहरू पनि खाएर बस न भनेर बनाएको संरचना, यो काम गर्न बनाएकै होइन, नम्बर 1। नम्बर 2, यसबाट अझ प्रश्न के देखियो भने यो चाहिँ मैले कठोर शब्द प्रयोग गर्छु तर त्यो मैले सत्यतामा आधारित देखिरहेको छु। यो भनेको प्रदेश भनेको चाहिँ नि राष्ट्रिय राजस्व खुवाएर कार्यकर्तालाई पाल्ने गोठ, खाएर बस्छ, मजा छ, यहाँ गाडी चढ, स्कर्पियो हाइलक्स के के गाडी पाउँछौ। अब यहाँ अब के अरे भैँसेपाटीमा है कतातिर यिनलाई चाहिँ आवास पनि बनाइदिनु पर्ने, अब उहाँ छौ तिमी त्यहाँ काम गर्न सेवा गर्न भने काठमाडौँमा के खाना आवास चाहियो होइन भने यस्ता चाहिँ नचाहिने काम त थुप्रो गरेका छन् है। अब यतिका सरकार बन्यो, अब यत्रा वर्ष अनुभव भइसक्यो हाम्रो है, त यसले के राम्रो काम गर्यो भने कोही पनि देखेन भनेपछि यसलाई अब खारेज गर्ने बेला भयो कि भएन त। यो त राष्ट्रलाई ठुलो बोझ रहेछ नि होइन। यो त राजस्व चाहिँ नि हसुरेर कार्यकर्ता मोटाएर बस्ने ठाउँ रहेछ, काम गर्ने होइन रहेछ होइन, जाहिर खुवाउने होइन। अब अहिले त मैले सुनिरहेको छु स्थानीय तहमै गएर कुरो गऱ्यो भने प्रदेश खारेज गर भनेर त्यो स्थानीयले नै कराउन थालिसक्यो है। र यसले नराम्रो अर्को काम के गर्यो भने ठुला पार्टीहरूका जो त्यहाँ छन् है तिनीहरूको पनि त्यो दोस्रो पुस्ताको नेताहरूको पनि बदनामी हो। पहिले त त्यो 62 63देखि 72सम्म चाहिँ नि यिनीहरूले चाहिँ जुन भ्रष्टाचार गरे, मिलिजुली चाहिँ नि त्यो सर्वदलीय संयन्त्र अन्तर्गत त्यो भ्रष्टाचार गरे, खाए होइन, त्यसले बिग्रिसकेको थियो यिनको इमेज है। अहिले यो प्रदेशले गर्दाखेरि त्यो दोस्रो तहको नेताहरूको पनि इमेज चाहिँ त खत्तमै भएको छ अरे, यी त खालि लुट्न आएका डाँका रहेछन् भन्ने चाहिँ नि मान्छेको भनाइमा गइसक्यो है। अनि त्यहाँ भएको कामहरूमा कमिसन एजेन्ट भएर काम गर्ने सिवाय यिनले के गर्दैन भन्ने म सुनिरहेको छु। अब अहिले नबनेका पुल कति छन् होइन, या कुनै ठाउँमा पुल बनाएको छ बाटै छैन होइन, बिचमा पुल छ एउटा, कोही त्यहाँ जाने बाटो पनि छैन, गोरेटो मात्रै छ होइन। यस्ता यस्ता नचाहिने काम के भने यिनीहरू यसको पछाडि रहेछन्, त्यहाँ चाहिँ नि ठेक्कापट्टामा पैसा खाने होइन, आएको बजेट बाँडेर पैसा खाने होइन। अब यो देखियो होइन। अब यो किन आयो कसो आयो भनेर यसको इतिहासमा हेर्दाखेरि यो मधेस आन्दोलन भन्नेले ल्याएको हो होइन। तर अब मधेस आन्दोलन नै चाहिँ नि सिद्धिसक्यो, किनभने यो त अर्काले उचालेर ल्याएको आन्दोलन रहेछ भन्ने त्यो त प्रश्न देखियो नि होइन। इन्दिरा गान्धीको एजेन्डा बोकेर होइन सबभन्दा यो चाहिँ नि तराईको पार्टीहरूलाई चाहिँ ड्यामेज भयो कुन बेला भने गजेन्द्र नारायण सिंहले, म कलकत्ताको एउटा प्रोफेसरसित थिएँ क्या एउटा होइन, त म अक्सफोर्डमा हुँदाखेरि ऊ पनि भिजिटिङ फेलो, ठुलो इतिहासको प्रोफेसर हो कलकत्ताको।
हजुर
अनि उनी चाहिँ अलि बिजेपी त्यो बेला अलि बिजेपी मार्का थिए है। र उनले मलाई एकचोटि के भन्यो नि, यो सद्भावना पार्टी भन्ने यस्तो पार्टी नेपालमा आएर रहेछ। मैले भने हामी त मान्दैनौँ है त्यसलाई, त्यो चाहिँ एकदम जातिवादी पार्टी हो यताउता भन्यो है। होइन, त्यसले चाहिँ एकदम मान्छेको चाहिँ उ गरेको छ भने। अनि मैले चाहिँ यसो कता भेटाएर मैले भने ल उनको झन्डा, फेरि ऊ चाहिँ महाभारतीय कङ्ग्रेसको विरोधी के बिजेपी भावनाले इन्दिरा गान्धी राजीव गान्धी कसैको नामै लिनु नहुने उसको लागि।
अनि मैले यसो हेर्दा एउटा झन्डा उसको सद्भावना पार्टीको भेटाएँ है। सद्भावना पार्टीको झन्डा त ठ्याक्कै इन्डियन झन्डा छ है। मैले भने ल हेर है प्रोफेसर साहब, हेर यो झन्डा यो कसको भन्दाखेरि कहाँबाट आयो इन्डियन झन्डा? मैले तिम्रो प्यारो सद्भावना पार्टीको झन्डा भन्दा yes they have this flag, yes तिनकै फ्ल्याग हो हेर भने उसले हेर, oh no no I hate them, I hate them बुढाले यसो गरेको थियो कि त्यो बेला होइन। त भन्नुको मतलब त्यो यिनीहरूको इतिहास चाहिँ नि राम्रो छैन। हामीलाई चाहिएको विकेन्द्रीकरण हो है। मैले भने नि, म त सुरुमै हामी त विकेन्द्रीकरण चाहिएको होइन। अब तपाईँले प्रदेश भनेर त्यहाँ त संरचना बनाएपछि सरकार भनेको त के हो भने उसको हातमा पुलिस प्रशासन इत्यादि हुनुपर्छ नि है, र नागरिकलाई सुरक्षा दिया हुनुपर्छ। अब त्यो प्रदेश भन्नेको कुनै सुरक्षा संयन्त्र छैन, नगरपालिकाको त पुलिस उलिस छ होइन, यिनको केही पनि छैन होइन। अब उसले त्यहाँ नागरिकलाई के सुरक्षा दिने, के उ गर्ने, त्यसले के पनि छैन नि त। भनेपछि उही ठेक्कापट्टामा चाहिँ सिंहदरबार त्यहाँ पुऱ्यायो भने सिंहदरबारको भ्रष्टाचार चाहिँ त्यहाँ पुऱ्याएको हो, त्यो चाहिँ यिनीहरूले सफलता साथ गरे है
त्यो चाहिँ अधिकार नभएर भनेर बेला बेलामा गुनासोहरू पनि गरिरहेको छन् नि उनीहरू फेरि।
होइन। उनले चाहेकै छैनन् त्यो। त्यो भयो भने त जिम्मेवारी आउँछ नि। जिम्मेवारी किन लिने, बसेर खान पाइरहेछ, कामै नगरिकन केही नगरिकन भने के जिम्मेवारी बोकेर टका चाहिँ बोझ किन लिने हो, यो हो कारण। नत्र भने अहिलेसम्म त साँच्चैको भए अहिलेसम्म ठप गरिसक्नु पर्थ्यो त्यहाँ। हुँदैन, हामीलाई त्यो पावर नदिकन हामी काम अगाडि जान्दिनँ भन्थे होइन। होइन, तलब पाएछ, भत्ता पाएछ, स्कर्पियो हाइलक्स गाडी पाएछ, के अरे क्वार्टर भत्ता पाएछ, सबै छ नि त, मोज छ।
त्यसो भए यी जो सञ्चालकहरू छन् तल बसेका ती दोस्रो लेयरका प्रादेशिक संरचनाभित्र भएका उनीहरूलाई पनि हामी व्यवस्थितीकरण गर्ने प्रयोजनार्थ हामीलाई राखिएको हो, अब सकुन्जेल खाऊ नसकेका दिन भइहाल्यो भन्ने उनीहरूलाई पनि अनुभूति छ त्यसमा चाहिँ।
हो हो, त्यो पनि हो। र त्यसमा अझ थप खराब केमा छ म तपाईँलाई बताइदिउँ। अहिले त्यो संरचना चलाउनु पैसा कहाँबाट आइरहेछ? विश्व ब्याङ्कको ऋण होइन, विश्व ब्याङ्ककी दाताहरूले ऋण दिएको छैन। ए बाबा, एउटा संरचना सरकारी चलाउनलाई चाहिँ नि त्यहाँ विदेशी ऋणमा चल्न पर्ने हो। त्यो तपाईँ हामी सबैको टाउकोमा बोझ हो कि होइन? भोलि त ऋण त तिर्नुपर्छ होइन। भनेपछि यो एकदम कृत्रिम चिज हो क्या, यो अत्यन्तै कृत्रिम चिज हो। अब यसमा हामी उसो जाउँ न अघि भनेको कुरामा है, यो कस्तो भन्दाखेरि हामीलाई चाहिएको विकेन्द्रीकरण है।
हो।
अब यो संरचना आएको त झन्डै झन्डै अब 2 दशक हुन लागिसक्यो है। यिनले के कुरा राम्रोसँग विकेन्द्रीकरण गरे भन्नुहोस् त? एउटा उदाहरण दिउँ होइन। अब जस्तै होइन, पञ्चायतको आखिरी आखिरतिर म बिहारी कृष्ण श्रेष्ठ हाम्रो पोखरेल कमिसन, वीरेन्द्र केसरी पोखरेलको अध्यक्षतामा त्यो थियो। त्यो विश्व ब्याङ्कले गरेको 12 वर्षको काम होइन, त्यो खानेपानीको 12वटा सहरमा, त्यसले राम्रो उपलब्धि दिएन भनेर यो कमिसन बनाएको है। हामी 3 जना थियो, एकदम कडा कामै गरियो त्यो बेला है। त्यो काम गर्दाखेरि हामीले एउटा रेकमेन्डेसन त्यही बेला दिएको थियौँ। त्यो बेला किन गलत थियो त्यो भन्दाखेरि चाहिँ नि, ए बाबा यहाँ काठमाडौँको त्रिपुरेश्वरबाट नेपालगञ्जदेखि विराटनगर धरानसम्म चाहिँ नि बुटवलसम्म सबैको खानेपानी यहाँबाट हेर्ने हो, नगर पञ्चायतलाई देऊ भन्ने हाम्रो रेकमेन्डेसन थियो है। त्यो बेला पञ्चायतको आखिरी आखिर बिग्रिसकेको थियो, पञ्चायत जाने क्रममा थियो होइन। त्यो नदिएको कारण मैले किन बुझेँ भनेदेखि चाहिँ नि विश्व ब्याङ्कको एउटा ठुलो चाहिँ नि एड प्याकेज आउँछ होइन खानेपानीको लागि। त्यो बेला फर्स्ट सेकेन्ड थर्ड प्रोजेक्ट भन्थ्यो, फोर्थ प्रोजेक्ट मेलाम्ची हुनेवाला थियो त्यो बेला है। अब मेलाम्ची चाहिँ अब काठमाडौँमा 70% पानी चुहार्छ, मेलाम्ची ल्याएर 70% चुहाएर के गर्छ भन्ने हाम्रो प्रश्न थियो त्यहाँ। विश्व ब्याङ्क खुब रिसाएको थियो हामीसित त्यो। त्यसपछि कि पछि विश्व ब्याङ्कले नै मेलाम्ची छोडेर अनि एसियाली विकास ब्याङ्क आएको हो, लामो कथा छ त्यसमा। त त्यो बेला चाहिँ हामीले भनेको थियो यो चाहिँ नगरपालिकाहरूलाई जिम्मा दिनुपर्छ। अब सरकारले दिन नचाहेको किनभने जो बेला मन्त्री हुन्छन् उनी हुन्छन्, उनलाई चाहिँ नि अब विश्व ब्याङ्कको त्यत्रो ठेक्का 12वटा सहरको ठेक्का एकै ठाउँमा बसेर दिनु पाएपछि कसले छोड्ने यार, कुरो त्यो रहेछ होइन। एउटा विश्व ब्याङ्कलाई पनि के भने अब एउटा एउटा सहरमा काम गर्नु सट्टा एउटै ठाउँमा बसेर ठेक्का दियो भने आनन्द, त्यो प्रशासनिक खर्च एकदम कम हुन्छ भनेर त्यो रहेछ। यिनलाई पनि फाइदा के भने त्यत्रो प्रोजेक्टको 10% 12% 15% कति लुडाउने हो होइन, त्यो त झन् ठुलो भयो नि। अब हरेक सहरमा लुडाउनु पऱ्यो भने कतिसित बाँड्नु पर्ने हो, सायद त्यही होला है। अब यो त पञ्चायतको हो, त्यो खराब भनेर हामीले फाल्यौँ ओऱ्यौँ। आए बहुदलीय, त्यसपछि आए लोकतन्त्रवादीहरू है, उही मान्छे फेरि बहुदलमा पनि उही, अहिले पनि उही है। अब यिनले त्यो विकेन्द्रीकरण किन नगरे है?
जबरजस्ती अहिले 2-3 ठाउँमा चाहिँ गराएर रहेछ, हेटौँडामा गराएर रहेछ, भरतपुर गराएर रहेछ, सायद धरानमा हो क्या अरे होइन। तर अरू सहरहरूमा त यहीँबाट कन्ट्रोल गरिरहेछ अझै पनि। ए बाबा यत्रो चाहिँ नि के अरे सङ्घीयता र चाहिँ सिंहदरबार चाहिँ नि गाउँमा पुऱ्याउँछौँ भन्नेहरूले एउटा नाथे खानेपानी जुन नगरपालिकाले हेर्न पर्ने हो होइन, तपाईँको धारामा पानी आएन, तपाईँ चाहिँ नि भनौँ न अहिले चाहिँ नि सुर्खेतमा बस्नुहुन्छ भने अनि तपाईँ के प्लेनमा चढेर आएर यहाँ त्रिपुरेश्वरमा हाकिमलाई समात्न जाने? नचाहिने काम हो नि, ती नै दिनुपर्छ। त्यो बेला उहिले हामीले भने है त्यो दिएको छैन। विद्युत वितरण उत्पादन भने उत्पादन त जहाँ पनि हुन्छ, प्रसारण भने एउटा राष्ट्रिय राजमार्ग हो विद्युत प्रसारण, त्यो राष्ट्रकै रहनुपर्छ, त्यो अर्कै कुरा हो। सहरहरूको वितरण चाहिँ नि त्यो नगरपालिकाले हेरे के बिग्रिन्थ्यो, तिनलाई दिए के बिग्रिन्थ्यो कि ती नै हुन्थ्यो। त्यहाँ अब तपाईँको घरमा बिजुली आएन भने तपाईँ त्यहाँ मेयरलाई गएर समात्न सक्नुहुन्छ या त्यहाँको वडा अध्यक्ष आएन भन्छ उसले सुन्छ। अब अहिले कस्तो चिज छ भने अब त्यहाँको विद्युतको हाकिमलाई भन, उसले गएर यहाँ भन, क्षेत्रीयले काठमाडौँमा भन, यहाँ यो के अरे यो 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 टुँडिखेलमा आइपुगुन्जेलसम्म तपाईँको कहाँ पुग्छ के कुरो हुन्छ होइन। त यिनले चाहिँ नि मेरो भनाइ के भने जुन विकेन्द्रीकरण गर्नुपर्ने थियो त्यसलाई पाखा लगाएर एकदम ठुल्ठुला कुरा सङ्घीयताको गरे र त्यो सङ्घीयताको कुरा गर्दा गर्दा के भने साधारण विकेन्द्रीकरण पनि यिनले गर्न रुचाएनन् है। जुन पञ्चायतको टाइम मैले भने तिनले नरुचाएको त्यो अहिले झन् तीव्र भयो। अहिले त झन् आएको विश्व ब्याङ्कको ऋण कसको ऋण चाहिँ नि सबैको मै नै ठेकेदार भएर मै ठेक्का लगाएर मै गुम्ल्याउँछु भन्नेमा गए हो कि होइन अहिले लुटतन्त्रमा होइन। त्यसैले यिनले चाहिँ नि विकेन्द्रीकरण पनि नगरेको कारण चाहिँ त्यसको पछाडिको अर्थ राजनीति त्यो है। अब पार्टीवालाहरूसित सोध्यो भनेदेखि अब त्यो त हो नि, पार्टीलाई चन्दा त आउनु पऱ्यो नि, अब एकै ठाउँबाट ठुलो चन्दा आउँछ भने 10 ठाउँबाट कहाँबाट उ गर्दै हिँड्ने होइन। त्यसैले यो सङ्घीयता जुन अघि भनियो होइन, त्यो भ्रष्टाचारको चाहिँ नि जरो है, यी निर्मूल नभएको कारण त्यसमा पनि अहिले अनौठो छ क्या, मैले पहिले पनि भनेको छु अरूलाई पनि है, यो चाहिँ कसैले भ्रष्टाचारको निर्मूलीकरणको कुरो गर्दैन कि यहाँ सबैले भ्रष्टाचारको नियन्त्रणको कुरो गर्छ, नियन्त्रण गरेर आफूमा राख्ने क्या होइन, त्यो छ। त्यसैले यहाँ चाहिँ नि मलाई लाग्छ यो सङ्घीयता भनेर ल्याउने नै यी माथिका टाउके नेताहरू यिनलाई नै विश्वास छैन, त्यो यिनलाई नै चाहनै छैन, यिनलाई चाहनै छैन त्यो ल्याउने, त्यो हो के कुरो।
तर अब त्यसो हो भने जस्तो अहिले पछिल्लो तथ्याङ्क एउटा हेरौँ, हामी जन्मिन साथ 82,000 अराउन्ड हाम्रो थाप्लोमा ऋण थोपरिसक्यो, 24 खर्ब बढी त सार्वजनिक ऋणै पुगिसकेको परिस्थिति छ। पछिल्लो यो चालु आर्थिक वर्षको यो 8-9 महिनामा हेर्ने हो भने जम्मा 1 खर्बको निर्यात अनि मासिक 7-8 अर्बको आयात गरेर कति पुर्याइसके भन्ने कुराहरू छ। यो परिस्थितिले हेर्दाखेरि त देश त अब क्रमशः अलि अगाडि द इकोनोमिस्टले उल्लेखै गरेको थियो फेलर स्टेटको चाहिँ नि त्यो प्राइमरी स्टेज भनेर, ठ्याक्कै त्यही परिस्थितिमा पुग्दै गयो नि त। यो संरचना प्रादेशिक जे यिनीहरूले तयार गरे सङ्घबाट यो चाहिँ अधिकार प्रत्यायोजन भन्दै अनेक खडा गर्दाखेरि त देश चाहिँ नरहने, कार्यकर्ता व्यवस्थित मात्र भइराख्ने परिस्थिति भयो।
देश चुसेर राजनीतिक रूपले, राजनीतिक शोषणले, राजनीतिक कार्यकर्ता मार्फत देशलाई चुसेर खोक्रो बनाइसके यिनले है।
अनि त्यो ऋण दिनेहरू अथवा यो विश्व ब्याङ्क, एडिबी जो छन् यिनीहरूले पनि नेपालमा सङ्घीयता कार्यान्वयन भनौँ अथवा अरू भनौँ, अनि ती प्रयोजनको लागि हरेकचोटि यो पैसा चाहिँ दिइराख्ने हुन्। अब यो देश टाटै पल्टिराखे पनि
होइन, यिनी पनि फँसेका छन् क्या है। अहिले त्यो चाहिँ त्यो अन्तरिम संविधानको तपाईँले खोज्नुभयो भने नेपालको, म खोज्दै थिएँ यो तपाईँसित कुरो गर्नु अगाडि, 12 चोटि संशोधन भएर रहेछ होइन, त्यो कति 5 वर्ष कतिमा होइन, त्यो के 10 वर्षमा होइन। अब त्यो अन्तरिम संविधानको गुगल गरेर नेपालको चाहिँ अन्तरिम संविधान खोज्नु हो भने कहाँबाट आउँछ त त्यो पहिलो आउने भन्दाखेरि युएनडिपी, र लेख्ने को भने एउटा विदेशी, त्यसमा हाम्रा नेपाली ठुल्ठुलै नाम सूर्य ढुङ्गेल सुङ्गेलको नाम पछि आउँछ, तर लिड गर्ने चाहिँ विदेशी नाम आएको छ त्यहाँ है। भने यिनीहरूले पनि यो के किन हुन्छ भनेर यसलाई एउटा उनीहरूको आफ्नो राजनीतिक एजेन्डा बनाए। किन नेपालमा उनलाई राजा फाल्नु थियो, किनभने युरोपियनहरूलाई यहाँ धर्म परिवर्तन गराउन होइन, भारतलाई पनि चाहिँ उनलाई हिन्दू राज्य निकाल्नु थियो, भारतलाई राजा निकाल्नु थियो होइन, किन राजाले हाम्रो कुरो सुनेन भनेर। अब नेपालको राजाले नेपालको कुरो सुन्छ, तपाईँ किन सुन्ने होइन। र त्यसपछि सङ्घीयता ल्याउनु थियो उनलाई, ताकि नेपाललाई अलिअलि टुक्राएर होइन आफ्नो आफ्नो वर्चस्वको चाहिँ केही गर्न सकिन्छ कि भनेर यो धर्म परिवर्तनको नाममा पनि हो र भारतको चाहिँ नि यो यो भनौँ न साम्राज्य विस्तार या उपनिवेशीकरण नेपालको भनेर गर्नलाई त्यो एजेन्डा त्यसमा आएको हो क्या है। त यसमा अहिले एक किसिमले विदेशीहरू पनि फस्या छन् होइन, यो विदेशी ऋणदाताहरू है, यिनकै आफ्नै गल्तीले गर्दा फर्किन सक्दैन नि, समर्थन त तिमीले गरेर ल्यायो यो सबै भन्ने आयो है। अनि कता कता चाहिँ एकदम चाहिँ यही सङ्घीयता यो फेडरलिजमलाई अझ बलियो बनायो भने नेपालमा एकदम विकास हुन्छ, प्रधानतन्त्र हुन्छ भने पैसा खनाएका खनाइछन्। यी पनि खुसी आइरहेछ पैसा है, र भोलि गएर त्यो ऋण त तिर्नुपर्ने हुन्छ नि होइन। रुसले अमेरिकासित त्यो दोस्रो विश्वयुद्धको लागि भनेर लिएको ऋण पुटिनले अस्ति सबै तिर्यो,
दोस्रो विश्वयुद्धको अहिले।
त्यो ऋण पुटिनले अस्ति गएर तिर्यो, सबै क्लियर गर्यो उसले, ऊ ऋणमुक्त छ अहिले होइन। त्यो ऋणको पासो त बसिरहन्छ क्या छ। अब उसलाई फाइदा छ साउलाई, अब ऋण लगाइदिएछ भने अनि ल त्यो ऋण अहिले तिर्न सक्दैन, मैले भने जस्तो गर भनेर होइन। अहिले युक्रेनमा पनि 80% जमिन चाहिँ नि युक्रेनको जिलेन्स्कीले यो अमेरिकन मल्टिनेसनललाई दिइसकेको रहेछ। ब्ल्याक रक, स्याक रक, यो ठुल्ठुला अमेरिकन त्यो बहुराष्ट्रिय चाहिँ खाद्यान्न कम्पनीहरू छ नि, 80% जति चाहिँ उनीहरूलाई अहिले भने सस्तोमा बेचिसकेछ। त्यो युक्रेनको सरकारी तलब कर्मचारीको तलब समेत यो अहिले अमेरिकाले पास गरेको त्यो 60 अरब कति छ त्यसबाट तिर्ने रहेछ। भनेपछि उसले ऋण किन दिन्छ भने भोलि गएर यो मेरै हुने त हो नि भन्ने हिसाबले दिने हो होइन। त्यो उदाहरण अगाडि छँदैछ। त्यसैले यहाँ पनि मोटामोटी त्यस्तै कुरा हो क्या
अब नेपालको हकमा चाहिँ भोलि गएर मेरै भनेर लिनको लागि यहाँ चाहिँ बहुराष्ट्रिय र बहुसंस्थागत स्वार्थहरू पनि जोडिएको भएर कसको पक्षको पल्ला भारी हुन्छ अथवा यिनीहरू सबै फस्छन्, त्यही भएर यसलाई थेगिराख्नुपर्ने परिस्थिति पुगिरहेको छन्।
होइन। यहाँ दुईवटा कुरा छ। एउटा त के छ भने पश्चिमाहरूको यहाँ म राम्रो चाहिँ त्यो देख्दिनँ, किनभने हामी भारत र चिनभित्र छौँ, यो दुइटै फेरि भीमगाया राष्ट्र परे।
हो।
उनीहरूलाई यहाँभित्र पस्न कि भारत दाहिने हुनु पऱ्यो कि चिन दाहिने हुनु पऱ्यो। अब दुइटै बाउठेन जस्तो चाहिँ भारत अस्तिसम्म थियो दाहिने, किन राजा हटाउन यिनीहरूसित मिलेरै गरे हो होइन भारतले होइन। अब अहिले टाका हात राखेर बसिरहेछ, किन यसले गर्दाखेरि चाहिँ नि अब चिन यहाँ पस्यो भन्ने चाहिँ अब पस्छ त नि। तिम्रो परम्परागत शक्तिहरू जो तिम्रा मित्र थिए भनौँ, अब भनौँ राज संस्था भनौँ, हिन्दू राष्ट्र भनौँ, त्यो सबै फालेपछि अनि के आज गरे तिमीले है, आउँछ चिनी आउँछ, अमेरिकन आउँछ, को को आउँछ हेर्दै जाउँ न भन्ने है। अब यी दुईवटा भीमका राष्ट्रहरूले चाहिँ नि आफू नेपालबाट असुरक्षित महसुस भोलि गर्न थाल्यो भने विभिन्न कारणले होइन, एक अर्काको कारणले पनि हुन्छ, अमेरिकाको कारणले पनि हुन्छ, युरोपको कारणले पनि हुन्छ होइन। गर्दाखेरि उनीहरूले कस्तो एक्सन लिन्छन् भन्न गाह्रो हुन्छ है। त्यसैले नेपालमा अहिले डरलाग्दो स्थिति के छ भने नेपाललाई माया गर्ने पहिले राज संस्था थियो, राजा राम्रा हुन् नराम्रा हुन् खराब हुन्, तर उनी चाहिँ नेपालको हित हेर्ने थिए क्या, कि नेपालको राजाले नेपालको हित हेर्छ, ऊ बिहारको राजा होइन, तिब्बतको राजा होइन, हित त यहाँको हेर्नै पर्छ बाध्यतावश संस्थाको चाहिँ चरित्रले गर्दाखेरि। त्यो हुँदाखेरि छिमेकीहरूलाई पनि योभन्दा पर चाहिँ जाँदैन है यो भन्ने आश थियो है। त्यसैले नेपालले चाहिँ नि असंलग्न भएर चाहिँ हेनरी किसिन्जरले यसको तारिफ गरेका छन् 3-4 पेजमा उनको किताबमा वर्ल्ड अर्डर भन्नेमा, कि नेपाल बारे है कसरी नेपालले लिच्छवीकालदेखि अहिलेसम्म चाहिँ एकदम तटस्थ रहेर बस्यो भन्ने त्यो गरेको छ है। अब त्यो संस्था नै हटाइदिएपछि त के हो भने अब यिनीहरूको त अब राष्ट्रपति भन्ने संस्था त के भने त्यो पार्टीको एउटा पुच्छर रहेछ भन्ने त अब सबैले प्रमाणित गरिसके। नेपालको हित होइन पार्टीको हित हेर्ने रहेछ होइन, नत्र नागरिकता विधेयक एउटा विद्या भण्डारीले कमसेकम 16वटा बुँदा दिएर पास गरिनन्, तर त्यो हेर्दै नहेरिकन उनैको सहीमाथि धस्काउने यिनी होइन महाशय, लाज सरम हुनुपर्छ, त्यो त किर्ते काम हो नि त। र त्यो 16वटा बुँदाको जवाफ दिए खै त होइन है। अब यस्ता कुरा हो। फेरि उहाँ विद्या भण्डारीजी अब ओलीले जे भन्यो त्यही गर्ने, फेरि सक्रिय राजनीतिमा आउने रे होइन, ओली पछि उहाँले नि सम्हाल्ने भन्ने अब आइरहेको छ यहाँ है। त्यसैले उहाँ चाहिँ नि कहाँ जानुभयो भन्ने समेत न्युज छाप्न थाल्यो अब चाहिँ नि पत्रिकाले हास्यास्पद है। यसरी चल्दैन हेर्नुहोस्, यसरी चाहिँ नि यो झन् झन् अस्थिरतामा जान्छ होइन। त्यसैले नेपालको विकास अब त्यो लगानी सम्मेलन विकास गर्ने होइन, नेपालको विकास भने नेपालीले आफ्नो उद्यम, परिश्रम, मेहनत, बुद्धिमानी बुद्धि प्रयोग गरेर गर्ने हो होइन।
अब त्यो गर्ने ठाउँै छैन,
त्यसका लागि चाहिँ उपयुक्त क्षेत्र जस्तो यहाँले विज्ञता लिनुभएको क्षेत्र त्यो जलस्रोत विद्युतबाट छ कि पर्यटनपट्टिबाट देखिन्छ कि अथवा यो देश यथास्थितिमा यहाँ चाहिँ जुन यो 80% बढी कृषिमा छन्, परम्परागत कृषि भनौँ जुनसुकै, त्यो कृषिकै माध्यमबाट भयो भने पनि कम्तीमा आयात रोक्न सक्ने वातावरणसम्म क्रिएट गर्न सक्यो भने त्यसले हुन्छ कि हाम्रो यो भूराजनीतिक परिस्थितिले गर्दाखेरि त्यो उद्यम हुन सक्ने अथवा समृद्ध हुन सक्ने बाटै छैन त कि के हो?
होइन। बाटो छ। स्विजरल्यान्ड भूपरिवेष्टित, अस्ट्रिया भूपरिवेष्टित, होइन। म तपाईँलाई थुप्रो भूपरिवेष्टित मुलुक देखाउँछु जसले राम्रै विकास गरेको छ नि त, है। त विकास भने तपाईँले जुन जुन भन्यो यो हो कि यो हो कि भने सबै हो, होइन। हामी खाद्यान्नमा आत्मनिर्भर हुन्छ भनेर किन नगरे, किन आयातै गर्नुपर्ने? के हामी उब्जनी गर्न सक्दैनौँ, पुग्दैन हामीलाई? नपुगेको ल्याउँला, तर पहिले त ए बाबा लसुन र धनियाँ त कमसेकम यहाँ उत्पादन गर्न सकिन्छ, यहीँ गमलामा गरिन्छ यहाँ हामी यहाँ, होइन। त त्यो त गर्न सकिन्छ, अब त्यो पनि नगर्ने, होइन।
नेपाली आफै अल्छी भएर कि अथवा वातावरण नपाएरै हो यिनीहरूले?
अल्छी भएर होइन, नेपाली बडो परिश्रम गर्छन्। हेर्नुहोस् न कहाँ गएर चाहिँ अब कस्तो परिश्रम गरेर बसेका छन्, होइन। यो राजनीतिक प्रणाली असफल भएर, यो राजनीतिक प्रणाली भ्रष्ट भएर, क्या अझ भनौँ यसको जगैमा भ्रष्टता भएर, किन यो राजनीतिक प्रणाली मैले भनिहालेँ नि, यो साम्यवादीहरूले हामीलाई शासन गरे पनि उनले मार्क्सवाद लेनिनवाद सब बिर्सेर, अब लेनिनकै कुरो गर्ने हो भने बिजुली के का लागि तपाईँ विद्युतको कुरो गर्नुभयो। म पढेको बेला अब त्यो सोभियत युनियन मस्को इन्स्टिट्युटमा त्यो ढोकामा लेखाएको छ लेनिनको युक्ति, होइन। यो चाहिँ साम्यवाद भनेको सोभियत शासन र सम्पूर्ण रुसको इलेक्ट्रिफिकेसन, विद्युतीकरण। किन हामीलाई यो रुस एउटा पिछडिएको कृषिमा आधारित परम्परावादी कृषिमा आधारित मुलुकलाई औद्योगिक मुलुक बनाउनुपर्छ भनेर विद्युतीकरण भने उसले, होइन। उसले रुसमा विद्युत उत्पादन गरेर जर्मनीलाई बेच्ने अनि धनी हुने भने हाम्रा जस्ताले भारतलाई बेचेर गर्ने भने छैन। अब यही कुरामा पनि हेर्नुहोस्, अब हामी 4 रुपियाँमा हाम्रो राम्रो जलविद्युत बेच्ने, यो खराब चाहिँ नि कोइलाबाट उत्पादन गरेको 12 रुपियाँमा भारतबाट किन्ने, र अस्तिको चाहिँ नि विद्युत प्राधिकरणकै चाहिँ नि त्यो रिपोर्टमा आयो 9 अरब घाटामा भएर रहेछ। 4मा बेचेर 12मा किनेपछि घाटा हुन्छ कि हुँदैन भन्नुहोस् न, सिम्पल
अनि बिजुली बेचेर यति फाइदा भनेर यहाँ चाहिँ नि बाहिर हुइयाँमा गएर
हो। हरेक त्यो 4 महिना बर्खाकोमा त बढी बेचेको छौ, त्यसबाट त फाइदा भयो। अब अहिले आएर कति चाहिँ नि भारतबाट चाहिँ नि 12 रुपियाँमा कतिमा किनेको छौ, खै त त्यो दिया
त्यो चाहिँ लुकाउँछन् सबै।
लुकाउने होइन। उहाँले त अब विद्युत प्राधिकरणका हाकिमहरूले सबै पत्रकारहरूलाई किनेका छन्, लेख्दैनन्। यो बाह्र भाइहरूले लेखा देख्नु भएको छैन। अब आयो यो कुरो 9 अरब त घाटामा गएको रहेछ। त्योभन्दा खतरनाक कुरो के आयो भनेदेखि चाहिँ नि र हाम्रो अगाडिको कुरो चाहिँ म जोडिन्छ कि यो लगानीको कुरोमा। अब 9 अरब घाटा भारतलाई बिजुली बेचेर हामी धनी हुने होइन, 9 अरब घाटा हुँदो रहेछ गएको वर्षमा भन्ने त प्रमाणित देखियो, होइन।
अनि 10 वर्षमा 10,000 मेगावाट हामी चाहिँ नि
उसैको त्यो छोड्नुहोस् त्यो कुरो है। अब यही घाटामा गयो भने त 9 होइन 90 अरब चाहिँ नि घाटा होला, होइन त्यो, होइन यो 2000 उत्पादन गर्दा त त्यो हालत छ भनेदेखि, होइन। अब कुरो के आयो भनेदेखि चाहिँ नि 9 अरब त घाटामा रहेछ, होइन। हामीले चाहिँ भारतलाई सब्सिडाइज गरेर रहेछौँ है। तर विद्युत प्राधिकरणको त्यही रिपोर्टमा के भन्छ भने उसको खुद नाफा 24% रे, जबकि नेपालमा कालोबजारी ऐनले के भन्छ भने 20% नआयो भने हतगडी लगाएर लाउनुपर्छ त्यो सुधाखोरलाई भन्ने छ। लग विद्युत प्राधिकरणका हाकिमहरूलाई हतगडी लगाएर कि 24% त उनले नै भनेका छन् त्यहाँ। तर मेरो प्रश्न अर्कै छ क्या है, तपाईँ 9 अरबको भारतलाई बिजुली बेचेर घाटा हुँदा 24% तपाईँको खुद नाफा कसरी भयो? त्यो नाफा कहाँबाट आयो? भनेपछि तपाईँ हामीलाई निचोरेर आएको हो कि होइन? यो पनि एउटा एकल निकाय, सरकारी एउटा निकाय, एकल निकाय, मोनोपोली निकाय, अर्को निकाय छैन। मलाई अलिक सस्तो बिजुली चाहियो म अर्कोबाट किन्छु भन्ने ठाउँ छैन यहाँ, होइन। भनेपछि यसरी चाहिँ नेपाली उपभोक्तालाई निचोरेर भन्नु, शोषण गरेर भन्नुहोस्, ठगेर है, उसले 24% चाहिँ नि खुद नाफा कमाएको रहेछ गएको वर्ष। भारतलाई सब्सिडाइज गर्दा गर्दै 9 अरबको इक्विभेलेन्ट भारतलाई सब्सिडाइज गरे हो कि होइन? अब यस्तोमा तपाईँले लगानी गरेर फाइदा आउने विदेशी लगानी कसले गर्छ यार? फेरि हाम्रो बिजुली बाहिरको भन्दा महँगो छ, किनभने यहाँ कमिसन खाएर चाहिँ बनाएका छन् धेरै। इथियोपियाले $800 प्रति किलोवाटमा 6000 मेगावाटको ग्रान्ड रेनेसाँ ड्याम बनायो। हाम्राहरूको औसत चाहिँ कति हुन्छ भने 2500 3000 हुन्छ, उसले 800मा बनाउन सक्ने, भुटानले 800 हजारमा बनाउन सक्ने, हाम्राले 3000मा किन बनाउँछन्? अब हिसाब लाटो छ क्या, त्यहाँ धेरै अगाडि जानु पर्दैन। अब यस्तोमा तपाईँले लगानी सम्मेलन गरेर होइन एकदम नेपाल धनी हुने भन्ने कल्पना अब यो सब बेकार हो। गर्नुपर्छ, यहाँ इलम गर्नुपर्छ होइन। तपाईँले लाएको लुगा, तपाईँले खाएको चाहिँ नि खाद्यान्न होइन, यो हामीले उत्पादन गरेर के बिग्रिन्थ्यो, गरेकै हो होइन। अब त्यस्तै चाहिँ नि अब भनौँ स्कुलहरू यहाँ अब खुल्या छन्, बिचमा एकचोटि राम्रै स्कुल खुलेर मान्छे दार्जिलिङ सार्जिलिङ बच्चा पढाउनु छोडेको थिए, हिँडै भएको थियो, अब सब फेरि बाहिर पठाउनु थाले, किनभने यहाँ पार्टीकरण हो। त्यहाँ तपाईँ विश्वविद्यालयको भाइस चान्सलर किर्ते चोरलाई बनाउनुहुन्छ भने अनि के गर्ने भन्नुहोस् त? अनि पार्टीका चाहिने हनुमानहरूलाई चाहिने त्यहाँ भाइस चान्सलर, रेक्टर भएभरका के के बनाउनुहुन्छ तपाईँ होइन? सबैतिर व्यापक चाहिने यो पनि एक किसिमको भ्रष्टता हो नि। किन प्रतिस्पर्धी राजनीतिभन्दा बाहिर रहनुपर्ने धेरै कुरा छन्, पुलिस, प्रशासन, न्यायालय होइन, शिक्षा, यी सबै त प्रतिस्पर्धी राजनीतिभन्दा बाहिरका कुरा हुन् नि। तर यहाँ त त्यो सबैलाई प्रतिस्पर्धी राजनीतिको माध्यम बनाएर त्यहाँबाट शोषण गरेर पार्टी कार्यकर्ता पालेर, ठगहरू पालेर, लठैत पालेर बस्ने व्यवस्था बनाए। त्यसैले होइन यो व्यवस्थैको कमजोरी हो। यो व्यवस्थै
भनेको यो प्रादेशिक संरचना मात्रै हटाउँदाखेरि र अहिले स्थानीय तहलाई राखेर सङ्घीय सरकार चाहिँ बलियो हुने भयो भनेदेखि चाहिँ एउटा आधार चाहिँ तय हुन सक्छ त्यो हुँदाखेरि।
प्रादेशिक संरचना त जानैपर्छ। त्यो बेकारमा त त्यत्र कार्यकर्ता गोठ पालेर कामै छैन, त्यो पनि विदेश विश्व ब्याङ्कको ऋण लिएर होइन। तर त्यो सँगसँगै पनि सुधारहरू पनि चाहिन्छ। त्यसैले हामी 47 सालको संविधानमा फर्केर त्यहाँ सुधार ल्याउनु पर्यो भनेको है। त्यहाँ सुधार ल्याउनु पर्ने कस्तो हो भने कि त्यो त सबै शक्ति मिलेर बनाएको हो नि। यहाँ त परम्परागत शक्तिलाई बाहिर राखेको हुनाले परम्परागत शक्तिले मान्दैन भन्छ, किन मान्ने? मै राज संस्थावादी, म अब कानुनी रूपमा मान्छौ, मनले मान्दैन यो संविधान, किनभने हामीलाई बाइपास गरेर बनाएको यो चिज हो। हामीलाई मात्रै होइन, नेपाली जनतालाई पनि बाइपास गरे हो। 6 महिनासम्म नेपाली जनतामा छलफल गर्ने भने 2 दिनमा झारेर अनि पेज यतिदेखि यति पास भने हो कि होइन यिनले? अनि यस्ता यस्ता नचाहिने सङ्घीयता संहिता ल्याएर लादेका हो कि होइन? अब चलेको छैन, अब यो चल्दैन यो होइन। त्यसैले यो सुधार गर्नेमा अरू पनि सुधार छन् त्यस्ता। सांसद मन्त्री हुन नपाउने व्यवस्था गर्नुहोस्, कि त सांसद हो सांसद बस्छ, ऐन बनाऊ, सरकारमाथि नियन्त्रण गर होइन। त्यो नगर्ने, गएर मन्त्री नै हुनुपर्ने, गर्दाखेरि चुनाव यति खर्चिलो, किन उसले पैसा उठाउनु पऱ्यो आखिर होइन। यो सब त जान्थ्यो नि, त गर्न सक्ने त धेरै कुरा छन् क्या। तर आखिरमा त्यही भनौँ, यिनले चाहँदैनन्, किन यसबाट उनलाई फाइदा भइरहेछ। तपाईँ हामीलाई जतिसुकै बेफाइदा भए तापनि, देश जतिसुकै हरिकङ्गाल भए पनि कुरो त्यही हो।
अहिले जस्तो यो अर्थसँग जोडिएको जुन त्यो सहकारीको जुन छ नि, सहकारी चाहिँ स्थानीय स्तरमा तीन खम्बे अर्थनीति भन्यो त्यति बेलाको कम्युनिस्ट राजनीतिक दलहरूले, त्यस पछाडि तल जोडिए, स्थानीयले मकै पोलेर भए पनि त्यो पैसा एउटा संस्थामा राखे। तर अहिले चाहिँ ती चाहिँ सर्वत्र हिसाबले पीडित, माथि बसेर खाएकाहरू खाएका खाइछन्, जसले खाए खाए, ब्याङ्क मोटाका मोटाइ पनि छन्, ती तलकाहरू चाहिँ रुँदै कराउँदै सडकतिर आउने हो कि यो आर्थिक संरचनाभित्रको यो सहकारी देखिएको अहिलेको समस्या चाहिँ कस्तो खाले
होइन, सजिलो छ यसको उत्तर। यो ठगहरू को छन् त? ती कमाएर त्यहाँ पैसा जम्मा गर्ने त ठग्या होइन। तल जानुहोस्, गाउँमा हेर्नुहोस्, ती सहकारीमा हेर्ने हो भने यो ठगी गर्ने सबै सम्पूर्ण पार्टीका कार्यकर्ता छन्, राम्रै ठुलै कार्यकर्ता, मन्त्रीदेखि होइन तल वडा अध्यक्षसम्म होइन। त भनेपछि त कुरो के भने सहकारीले पनि के देखायो भने यो व्यवस्थाको जग, यो व्यवस्था भ्रष्टाचारको जगमै उठेको व्यवस्था हो यो, त्यही हो कुरा।
यो व्यवस्था नढलेसम्म केही पनि हुँदैन।
यो व्यवस्था फालेर अब त्यही 47मा फर्केर त्यहाँबाट सुधार गर्न थाल्यो भने हो है, होइन भने यो सजिलो बाटो हो। भलै दुई चार टाउके नेताको मुख रातो हुन्छ, उनले गर्दैनन् यो काम, किन बदमासी गरेर त उनले हो। त्यो 5 बुँदे सहमति जो राजासित भएको थियो बाहिर आइसक्यो अब होइन। त्यहाँ त भने 47 सालको संविधानमा टेकेर राज संस्था सहितको चाहिँ नि उसमा जाने भनेको यिनले 47 साल संविधान आफैले बनाएको आफै च्याते नि त होइन। त्यसमा शपथ खाएर च्याते, अनि यिनलाई कसरी पत्याउने त? यिनले चाहिँ हामीले गल्ती गऱ्यौँ भनेर चाहिँ भन्दैनन्। यिनका तलका नेताहरूलाई मेरो प्रश्न छ, तिमीहरू भोलि राजनीति गर्न चाहन्छौ भने यिनैसित सती जाऊ कि होइन भने विद्रोह गरेर तिमी आउन सक्छौ र सुधारमा लाग्न सक्छौ भने तिम्रो भविष्य होला, नत्र ठुला पार्टीका दोस्रो तेस्रो तहका पुस्ताहरूको पनि भविष्य चाहिँ छैन। किनभने यो सहकारीको ठगीदेखि पचासौँ ठगीमा यिनीहरू सर्वदलीय संयन्त्रमा यिनीहरू चाहिँ नि नराम्रोसँग मुछिएका छन्। कुरो त्यो हो क्या।
जाँदा जाँदै जस्तो अघि त्यो यहाँले 5 बुँदे सहमति भन्नुभयो, राजाले 5 बुँदे सहमति गर्नुभएको कुराहरू आयो पनि, तर अब राजाले अहिले चाहिँ ठाउँ ठाउँमा जाँदाखेरि म जहाँ जहाँ जान्छु मलाई आइदिनुहोस् भन्ने आवाज चाहिँ मुखरित हुँदै गयो भन्ने पनि छ। सँगै उहाँले के प्रश्न पारिराख्नु भएको छ भने कि एउटा नयाँ सम्झौता, नयाँ समझदारी भनेर राजाले इच्छा गर्दैन, यिनीहरूले त एउटा माली थप्न सकिँदैन, गणतन्त्रको विकल्प छैन भनिरहेका छन्। माओवादीले कत्रो डिजाइन अब कता कताबाट ती सबै विषय अहिले नजाउँ, तर ती समग्र अनेक गरेर 10 वर्ष लाएर पछि 62 63मा एकट्ठा गरेर त्यति मान्छे मारेर अनेक गरेर ल्याएको यो व्यवस्था र प्रणाली उनीहरूले त्यहाँ हालिमुहाली गरिरहेछन् भने अनि राजाले बाहिर बसेर देश बिग्रियो भनेर चिन्ता गर्दैमा, ल बर्बाद भयो भन्दैमा यिनीहरूले त यथास्थितिमा छोड्ने परिस्थिति त छैन। कसरी चाहिँ त्यहाँनिर एउटा विन भयो?
होइन, यिनले छोड्दैन, त्यो त प्रश्न छ नि त है। र यसमा अर्को कुरो पनि भनिहाल्यो, अब काङ्ग्रेसी नेताहरू समेत अब अरू त बेकुफी कुरा गर्दै थिए, राजाले पार्टी खोल्यो हुन्छ, राजाले पार्टी खोल्यो भने राजै हुँदैन त्यो भोलिदेखि, नेताको तल्लो स्तरमा झर्छ हो कि होइन है। त मुख्य कुरो के हो भने यो जनताले र त्यसपछि तल्लो युवा नेता, मैले 25 देखि 35 को कुरा गरिरहेको छु, जो राजनीतिमा चाहिँ नि, किन भविष्य त उनको हो नि होइन, हामी जस्ताको त होइन, भविष्य त उनको हो। त भोलि तपाईँ आफ्नो भविष्य सुरक्षित गर्न चाहनुहुन्छ भने यो तपाईँले ठन्डा दिमागले विचार गर्नुपर्ने हो भन्नुपर्ने भएको छ। राजा चाहिन्छ कि एउटा पार्टीभन्दा माथिका चाहिने प्रतिस्पर्धी पार्टीभन्दा माथिको संस्था एउटा कसरी राख्ने, के गर्ने, रेफ्री सिस्टम, त्यो तपाईँहरूले विचार गर्ने कुरा हो। अब राजाले त अब के, राजा पार्टी होइन के होइन, राजाले त भन्ने कुरा हो भनेको छ है। त राजा चाहिँ म आउँछु भन्दैमा त्यो आउने पनि होइन। तर यी नेताहरू जसले यो 30-33 वर्षसम्म फटाइ गरेर रजगज गरेका छन् होइन, हिजो यी मेरै पत्रिका पसलेले भन्छ नि, ए चप्पल लाएर आएर मेरो अहिलेसम्म त्यहीँ पत्रिकामा पैसा तिरेको छैन सर, 3 दशक भइसक्यो भन्छ है। अहिले त्यत्रा महल र त्यत्रा पजेरो कहाँबाट आयो यिनको होइन? हामी जस्तो चाहिँ अन्तर्राष्ट्रिय कन्सल्ट्यान्ट पनि होइन नि, होइन होइन, त्यो कहाँबाट आयो त? भनेपछि नेपाली जनतालाई शोषण गरेर आएको यिनीहरूको त्यो त यिनले छोड्दैनन् क्या है। सजिलो उपाय त मैले भनिहालेँ, 27मा फर्केर सुधार गर्ने, त्यो गर्ने भनेको 25 देखि 35 कोले ठन्डा दिमागले विचार गर्ने। एउटा प्रविवाह हुँदैन भने अब यहाँ त कतिवटा राजकुमार आए, ल हेर्नुहोस् त अहिले होइन, ती पनि फेरि राम्रा भए त एउटा कुरो गरौँ यार होइन, सब एउटा न एउटा ठगीमा मुछिया छन्,
काण्ड ठगी बाहेक जोडिएकै छैन।
महान छन्, अनि के कुरा गरे त होइन? त्यसैले यहाँ चाहिँ नि त्यो कुरो आएको हो। अब त्यो कसरी आउँछ अगाडि, कसरी चाहिँ गर्छन् त्यो पछिको कुरो हो, हेर्दै जाने
राप्रपाले एक खालको गर्न खोजेको थियो, फेरि ऊ आफै फेरि सेलायो।
होइन। उसको आफ्नै छ, कमसेकम उसले बिउ जोगाएर राखिदिएको छ। कम ए बाबा, राप्रपा बाहेक अरूको राजनीतिक सिद्धान्त के छ त? केही पनि छैन। मार्क्सवादीहरूले मार्क्सवाद छोडिसकेका छन्, माओवादीहरूको त म पनि छैन माओवादको तिनमा, माओ कहाँ थिए, होचिमिन कहाँ थिए, यिनी कहाँ छन् त्यो हेर्नुहोस् होइन। काङ्ग्रेसले बिपीको समाजवाद छोडेको छ होइन, त्यागेको छ, तैपनि बिपीको कृष्णप्रसाद भट्टराई जसलाई पार्टीबाट गलत त्याए तिनको ब्यानरमा तस्बिर राख्न लाज शरम छैन यिनलाई होइन। त भनेपछि चाहिँ नि ए बाबा, राप्रपालाई यदि धन्यवाद दिउँ कि कमसेकम एउटा प्रष्ट राजनीति बोकेर त बसिरहेको छ। अब तपाईँ सहमत हुनुहोस्, म सहमत नहुनु या हुनु त्यो कुरो होइन क्या, त्यो कमसेकम एउटा वैकल्पिक राजनीतिको चाहिँ नि एउटा मियो भनेर बस्दिया छ। अब त्यो सही बेठिक उसले कसरी प्रचार गरेर जनतामा जान सक्छ त्यो उसको काम हो, त्यो हाम्रो तपाईँ हाम्रो काम होइन। तर यति त मानिदिनुहोस् कि चाहिँ उसले एउटा प्रष्ट राजनीति चाहिँ समातेर बसिरहेको छ। अब नयाँ आएको घन्टी पार्टी भन्नेको समस्या त के छ, उसको त राजनीति नै छैन। हामी नयाँ, हामी युवा भन्नु बाहेक त तपाईँको के राजनीति, तपाईँको विश्वास के? अब कोशीमा गएर एउटा चाहिँ नि विखण्डनवादीलाई चाहिँ नि उठाएर हिँडेका छन् बाबा, कसरी मान्ने यिनलाई होइन? यस्तो छ दुर्भाग्य।
हस्, यो समय र संवादका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
जय होस्।